स्वागत गरिदिनु हुनको निमित्त, हाम्रा संस्थाका स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु आदरणीय दिदी अनिता अधिकारी। हजुरहरूलाई थाहा नै छ, हामीले समूह वाइज अथवा अन्तर समूह वाइज निर्णय गराएर अथवा एका घरका व्यक्तिलाई साक्षी राखेर अथवा समूह जमानी बसेर उहाँहरूको सम्पत्तिको मूल्याङ्कनको आधारमा अथवा समूह साक्षी बस्दा उहाँहरूलाई सिफारिस नगरिकन नदिने एउटा हामी त्यो सिस्टममा बाँधिएका छौँ। त्यस कारणले यो कृषि सहकारी र साना किसान जस्ता सहकारीहरू यहाँ मात्रै होइन, देशैभरि कम मर्कामा छन् भन्ने महसुस हामीले गरेका छौँ।
आजको पाँचौं वार्षिक साधारण सभामा उपस्थिति भएर हाम्रो कार्यक्रमको गरिमामय बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा कृतज्ञता ज्ञापन गर्दछु।
2076 कार्तिक 15 गते मात्र दर्ता भएको थियो। टोखा नगरपालिकामा दर्ता नम्बर 1 मा दर्ता भएको यस सहकारी संस्था विभिन्न चुनौतीका सामना गर्दै 2081 कार्तिक 15 गतेबाट 5 वर्ष पुरा भएको छ भने अनुसरण कार्यक्रम मार्फत कारोबार सुरु गरिएको आगामी चैत 1 गते 6 वर्ष पुरा हुँदैछ।
454बाट 2500 3000 बनाउनु पर्यो, किनकि प्रत्येक झोलका व्यक्तिहरू यो संस्थाको सदस्य हुनु पर्यो भन्ने मेरो मनमा लागिरहेको छ।
सभाले पारित गरेको निर्णयहरूको कार्यान्वयन पछि उत्साहजनक र राम्रो छ। संस्थाले लिएको वार्षिक लक्ष्य पनि हासिल गरेको छ।
र हाम्रो समाजलाई हामीले विकासमा मात्रै लगेर हुँदैन, हामी शिक्षित मात्रै भएर हुँदैन र यो शिक्षित र विकासलाई बिचमा राखेर हामीले हाम्रो व्यक्तिगत आय आर्जनलाई पनि अगाडि बढाउनुपर्छ। तब मात्र हामी अलिकति विकसित हुन्छौँ, शिक्षित हुन्छौँ र समाजमा हामी पनि एकअर्कासँग हातेमालो गर्दै आर्थिक उपार्जनलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
कहिले सहकारीका सञ्चालकहरू कता पैसा कुम्ल्याउने, कता के लगानी गर्ने, अनि आफू खुसी कता कता सदस्यहरूका पैसा जम्मा गरेर अनि अनुत्पादक क्षेत्रहरूमा आफू खुसी लगानी गर्ने जस्ता समाचारहरू दिनानुदिन आइरहेका छन्। त्यो नियमनका कारण हो र त्यो नियमन अलिकति मजबुत रह्यो भने यो संस्था त्यसरी चलमल गर्न पाउँदैन कि एउटा अधीनमा रहन्छ नि त।
त्यसैलाई नै कृषिलाई प्रमोट गर्न, प्रोत्साहन गर्न, प्रवर्धन गर्न साना किसान सहकारी संस्थाले तपाईँ हामीलाई सहुलियतपूर्ण कर्जा दिँदै एउटा उद्यमी बन्न, व्यवसायी बन्न, लगानी गर्न, प्रोत्साहन गर्न हरेक क्षेत्रमा हरेक कदममा विभिन्न कामहरू गर्दै आइरहेको कुरा अघि हामीलाई अध्यक्षज्यूले पनि प्रश्न पारिसक्नु भएको छ।
यति महत्त्वपूर्ण संस्था जसले चाहिँ टोखा नगरपालिकाको कृषिको भूगोल भएको यो वडा नम्बर 1 मात्रै हो र अन्य क्षेत्रहरूमा यस्तो कृषि उपज हुने ठाउँ पनि छैन र टोखा नगरपालिका कृषि ज्ञान केन्द्र लगायत विभिन्न ठाउँहरूमा जनप्रतिनिधिको भूमिकाले जे भूमिका खेल्नुपर्छ त्यो पनि यो संस्थामा हामी साथ छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
आज पनि हो त्यसरी गर्ने हो बचत भने बचत गर्ने, बचत बढाउनु कहाँ आउँछ बचत, यो खालको प्रश्न आउँछ। हो त्यो हिसाबले बचतको कुरालाई यसरी गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले फजुल खर्च घटाउने हो।
यो एकदमै राम्रो सहकारीमा हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यो सहकारीको मैले तिनवटा महत्त्वपूर्ण राम्रो पक्ष देखेँ। सबैभन्दा पहिलो कुरा भनेको यो सहकारीको आर्थिक स्वास्थ्य एकदमै राम्रो छ। मैले यो सबै डकुमेन्ट हेरेँ, रामकरणजीले प्रस्तुत पनि गर्नुभयो।
ब्याज आम्दानीलाई सहकारी मापदण्ड अनुरूप नगद प्राप्तिको आधारमा लेखाङ्कन गर्ने नीति रहेको छ।
यो।
ब्याज खर्च संस्थाले स्वीकार गरेको बचत हिसाबमा वास्तविक आधारमा वार्षिक 365 दिनको आधारमा त्रैमासिक रूपमा ब्याज खर्च लेखी बचतमा पुँजीकृत गरिएको तथा दिनुपर्ने दायित्वमा मिलान गरिएको छ। बचतमा दिइने ब्याज खर्च प्रोद्भावी आधारमा खर्च लेख्ने गरिएको छ। आयकर व्यवस्था। आयकर ऐन 2058 अनुसूची 1 करका दरहरू बमोजिम सहकारी ऐन 2074 बमोजिम नगरपालिका क्षेत्र नगरपालिका क्षेत्रभित्र सञ्चालन भएको बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई 10%का दरले कर लाग्ने व्यवस्था भए अनुसार खुद करयोग्य नाफाको 10%का दरले आयकर व्यवस्था गरिएको छ।
के गर्नु धनले सागर सिस्नु खाएको बेसा आनन्दे मनले। नमस्कार। झोरमाङकाल साना किसान कृषि सहकारीको यो पाँचौं साधारण सभामा यहाँ उपस्थित हुने तपाईँ सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु। आज यो पाँचौं साधारण सभाका सभा अध्यक्षको रूपमा यस संस्थाका सभा अध्यक्ष श्री रामकुमार अधिकारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आजको पाँचौं वार्षिक साधारण सभामा उपस्थिति भएर हाम्रो कार्यक्रमको गरिमामय बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा कृतज्ञता ज्ञापन गर्दछु। साथै यस कार्यताको व्यस्तता बावजुद पनि समय लिएर उपस्थित जनाइदिनु भएकोमा हजुरहरूलाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। आजको यो पाँचौं वार्षिक साधारण सभामा यहाँहरूलाई सम्पूर्ण गण्यमान्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम अवधिभर साथ दिनु नै हुनेछ भन्ने आशा तथा विश्वास गर्दछु र अन्त्यमा फेरि पनि यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म अनिता अधिकारी बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
अब भने।
वार्षिक साधारण सभामा रहेका प्रस्तावहरूबाट म सुरु गर्दछु। एक नम्बरमा सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुहुने आब 2080-81 को वार्षिक प्रतिवेदन तथा चालु आबको कार्यक्रम प्रस्तुत तथा अनुमोदन सम्बन्धमा भन्ने एउटा प्रस्ताव छ, त्यो अहिले मैले यहाँ पढेर सुनाउँदैछु। अर्को 2080-81 को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत तथा अनुमोदन सम्बन्धमा, त्यो हाम्रो अहिले लेखा सुपरिवेक्षण समितिको संयोजकज्यूले प्रस्तुत गर्नुहुनेछ। 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत तथा अनुमोदन सम्बन्धमा हाम्रो प्रबन्धकज्यूले अहिले प्रस्तुत गर्नुहुनेछ यो बन्द सत्रमा। 2081-82 को लेखा परीक्षण गर्नका लागि लेखा सुपरिवेक्षणको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा हामीको पाँचौं वार्षिक साधारण सभामा प्रस्तुत कार्य प्रगति एवं कार्ययोजना प्रतिवेदन। यस झोरमाङकाल साना किसान कृषि सहकारी संस्था लिमिटेडको पाँचौं साधारण सभाका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, अन्य समितिका संयोजक एवं सदस्यज्यूहरू, आदरणीय शेर सदस्यज्यू, कर्मचारी तथा पत्रकार मित्रहरू र यस साधारण सभामा उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूमा यस झोरमाङकाल साना किसान कृषि सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको तर्फबाट र म अध्यक्ष रामकुमार अधिकारीको तर्फबाट हार्दिक सहकारी अभिवादन गर्दछु। आदरणीय शेर सदस्य प्रतिनिधिज्यूहरू, न्यून पुँजी भएका साना किसानहरूलाई वित्तीय आवश्यकता पूरा गराई परम्परागत र जीविकोपार्जन हेतुले चलिआएको कृषि पेसालाई व्यावसायिक कृषिमा परिणत गराई साना किसानहरूको जीवनस्तर माथि उठाउने र व्यावसायिक कृषि सुरु गरेका व्यावसायिक किसानहरूको व्यवसायमा आर्थिक अभाव हुन नदिई उहाँहरूको व्यवसाय थप क्षेत्रमा विस्तार गराई राष्ट्रिय स्तरको आवश्यकतामा केही टेवा पुर्याउने उद्देश्यले आजभन्दा 5 वर्ष अगाडि स्थापना भएको यो सहकारी संस्था साना किसान विकास लघुवित्त वित्तीय संस्था ली मार्फत नेपाल सरकारको आर्थिक सहयोगमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अनुसरण कार्यक्रम मार्फत स्थापना भएको थियो। 2075 सालमा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घबाट अनुसरण गरिएको यस झोरमाङकाल साना किसान कृषि सहकारी संस्था लिमिटेड स्थानीय तहमा ऐन नियमावली नबनिसकेका कारण 2076 कार्तिक 15 गते मात्र दर्ता भएको थियो। टोखा नगरपालिकामा दर्ता नम्बर 1 मा दर्ता भएको यस सहकारी संस्था विभिन्न चुनौतीका सामना गर्दै 2081 कार्तिक 15 गतेबाट 5 वर्ष पुरा भएको छ भने अनुसरण कार्यक्रम मार्फत कारोबार सुरु गरिएको आगामी चैत 1 गते 6 वर्ष पुरा हुँदैछ। यो 6 वर्षको अवधिमा यस संस्थाले साविक साना किसान बैङ्कसँग जोडिएर साना किसान सदस्यहरूलाई विभिन्न किसिमका न्यून ब्याजदरका सहुलियत ऋणहरू उपलब्ध गराई सदस्यहरूका कृषि व्यवसायलाई विस्तार गर्न सहयोग गरिरहेको कुरा अवगत गराउन चाहन्छु। साबिक साना किसान बैङ्कले तरकारी खेती गर्नका लागि 9%, पशुपालन व्यवसाय गर्नका लागि 9%, अन्य विभिन्न व्यापार व्यवसाय गर्नका लागि स्वावलम्बन कर्जा 10% र बागमती प्रदेश सरकारबाट प्राप्त हुने सहुलियतपूर्ण कर्जा 3% ब्याजमा ऋण उपलब्ध गराएको र उक्त ऋण रकममा कुनै किसिमको सेवा शुल्क समेत नलिकन किसानहरूलाई लगानी गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो संस्थाबाट लगानी हुने आन्तरिक ऋण पनि जम्मा 14% ब्याज दरमा लगानी गरिएको छ। यो हाम्रो बजारमा लगानी गर्ने अन्य संस्थाको तुलनामा न्यून मानिएको छ। आदरणीय शेयर सदस्य महानुभावज्यूहरू, हाम्रो संस्था स्थापना कालमा हामीले सहुलियतपूर्ण ब्याजका ऋण लगानीका साथसाथै किसान सदस्यहरूलाई टोखा नगरपालिका कार्यालयबाट र कृषि ज्ञान केन्द्र ललितपुरबाट कृषि सम्बन्धी अनुदानका कार्यक्रम प्राप्त गरी वितरण गरिएकोमा हाल भने टोखा नपा कार्यालयबाट कुनै किसिमको सहयोग नपाएको र प्रदेश स्तरका कृषि कार्यालयबाट पनि त्यहाँका कार्यविधि अनुसार कार्यक्रम माग गर्न नसकेको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, हामीले स्थापना कालदेखि नै संस्थाले रासायनिक मल बिक्री वितरण गर्न पहल गरिरहेकोमा आर्थिक वर्ष 2080-81 देखि हामीले कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ लिमिटेडबाट डिलरसिप प्राप्त गरी मल बिक्री वितरणको काम गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। र हाल सालैबाट बागमती प्रदेश कृषि सहकारी सङ्घको पहल कदमी र अगुवाईमा संस्थाले श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडसँग सम्झौता गरी गाई भैँसीको दाना बिक्री वितरण सुरु गरेको पनि जानकारी गराउन चाहन्छु। उक्त दाना अन्य दानाको तुलनामा गुणस्तरीय रहेको र हाम्रो संस्था किसानहरूको हितमा काम गर्ने संस्था भएकोले उक्त दानामा धेरै नाफा नगरिकन स्थानीय बजार मूल्यको तुलनामा सस्तो मूल्यमा बिक्री वितरण भइरहेको हुनाले सबै सहकारीका सदस्यज्यूहरूलाई संस्थाबाट दाना लैजानको लागि अनुरोध गर्दछु। र साथसाथै यसै आर्थिक वर्षबाट संस्थाले दाल, चामल, तोरीको तेल लगायत दैनिक उपभोग्य सामग्रीको पनि बिक्री वितरण गर्ने योजना भएको पनि जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्यज्यूहरू, हामीले संस्था स्थापना कालदेखि नै सदस्यहरू बीचमा मासिक बचत मात्रै कारोबार गर्दै आइरहेकोमा यसै वर्षबाट संस्थाले दैनिक बचत पनि सुरु गरेको हुनाले दैनिक रूपमा आय आर्जन गर्ने सदस्यज्यूहरूले दैनिक बचत पनि गर्नका लागि अनुरोध गर्दछु। साथै हाम्रो संस्थाले सदस्यहरूको म्यादी बिमाको कार्यक्रम पनि सुरु गरेको हुनाले संस्थामा रु 8,500 बिमा बचत खाता खोलेर आफ्नो बिमा सुरु गर्नुहुन पनि अनुरोध गर्दछु। यो बिमा खाता खोल्नका लागि नगद नभएमा संस्थामा नै सहुलियत कर्जा लिएर खाता खोल्न सकिने र संस्थामा आबद्ध सम्पूर्ण सदस्यहरूको अनिवार्य बिमा गराउनु पर्ने जानकारी गराउन चाहन्छु। यो बिमाको विषयमा हाम्रो अहिले विशेष अतिथिज्यूले चाहिँ विशेष प्रकाश पार्नुहुनेछ। अन्य अनुदानका कार्यक्रमहरू सञ्चालन गर्न नसके पनि साना किसान बैङ्क मार्फत हालसम्म तपसिल अनुसारको सहुलियत कर्जाहरू ल्याएर किसान सदस्यहरूलाई वितरण गरेको जानकारी गराउन चाहन्छु। मिति 2081 मङ्सिर महिनासम्म तपसिल अनुसारको साना किसान बैङ्क मार्फत सहुलियत कर्जा लगानी गरिएको जानकारी गराउन चाहन्छु। पशुपालन कर्जा 9% अवधि 3 वर्ष 72,50,000, स्वावलम्बन कर्जा 10% अवधि 2 वर्ष 39,50,000, सहुलियतपूर्ण कर्जा प्रदेश सरकार 3% अवधि 2 वर्षको 45 लाख, तरकारी खेती कर्जा 9% अवधि 1 वर्ष 18,60,000, लघु कर्जा 16% अवधि 2 वर्ष 17 लाख र हालसम्म जम्मा लगानी 1,92,60,000 रुपियाँ चाहिँ हामीले सहुलियत कर्जा ल्याएर साना किसान बैङ्क मार्फत हाम्रा किसानहरूको बिचमा लगानी गरेको कुरामा जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्य प्रतिनिधिज्यूहरू, हाम्रो यस संस्थाको वार्षिक प्रगति विवरण यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। मिति 2081 मङ्सिर मसन्तासम्मको विवरण यस प्रकार रहेको छ। समूह सङ्ख्या 72, सदस्य सङ्ख्या 454, महिला 433, पुरुष 21, सेयर पुँजी 43,50,500, निक्षेप 1,23,22,079, मुद्दती बचत 7,45,849, बाल बचत 12,33,975, समूह बचत 46,56,998, व्यक्तिगत बचत 22,34,026, पेवा बचत 77,789, अन्तर समूह बचत 1,43,975। यो अन्तर समूह बचत भने तपाईँहरूलाई थाहा नै छ, हामीले जब 5-5 रुपियाँ उठाएको पैसा यो 1,43,975 भएको छ अहिलेसम्म। थोरै थोरै जम्मा गरेर नि धेरै हुन्छ भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन्छ। 5 रुपियाँ जम्मा गरेर 1,43,000 हुनु भने ठुलै कुरो हो नि, होइन? कर्जा सुरक्षण बचत 30,42,369, सङ्घ संस्था बचत 10,700, बिमा बचत 17,000, दैनिक बचत 1,59,415 र जम्मा लरेर हामीले अहिले लगानी गरिरहेको ऋण रकम चाहिँ 1,79,37,050 र त्यसमा बैङ्क स्रोत 52,68,539 र आन्तरिक स्रोत भने तपाईँ हामीले जम्मा गरेका पैसा चाहिँ 1,46,68,506 यति लगानी गरिएको छ। जम्मा चाहिँ लगानी 1,99,37,050 रुपियाँ मात्र। संस्थाका आगामी योजनाहरू। संस्थाले आफ्नो सुपथ मूल्य सहकारी पसल स्थापना गर्ने र उक्त पसल सञ्चालन गर्न नपा कार्यालय, नपा सहकारी शाखामा समन्वय गरी सहयोग माग गर्ने, विभिन्न कृषि सम्बद्ध सहकारी कार्यालयहरू जस्तो नपा कृषि शाखा, कृषि ज्ञान केन्द्र, ललितपुर प्रदेश स्तरका कृषि कार्यालयहरूमा समन्वय गरी कृषि तालिम, कृषि यन्त्र उपकरण र कृषि सम्बन्धी भौतिक संरचना निर्माणका लागि कार्यक्रम माग गर्ने र कृषकहरूका लागि सिफारिस गर्ने, संस्थामा रहेको सेयर पुँजीलाई अधिकतम वृद्धि गर्ने, समूह बचत लगायत अन्य बचतमा समेत अधिकतम पुँजी वृद्धि गर्ने, साबिक साना किसान बैङ्कबाट प्राप्त हुने न्यून ब्याजदरका ऋण रकम अधिकतम वृद्धि गराई कृषक वर्गमा कृषि व्यवसाय विस्तारका लागि उच्चतम सहयोग पुर्याउने, संस्थाबाट रेमिटेन्स सुविधा उपलब्ध गराउन पहल गर्ने, सदस्यहरूको ऋणको बिमा गराइनेछ, संस्थाद्वारा पशु बिमाको सुरुवात गराइनेछ, साना किसान विद्यार्थी कार्यक्रम सञ्चालन गर्ने, बचत सङ्कलन गर्न आउने कर्मचारी मार्फत सदस्यहरूको विद्युत महसुल, टेलिफोन मोबाइल महसुल, टेलिभिजन लगायतका महसुल भुक्तानीको व्यवस्था मिलाउने। आदरणीय शेयर सदस्य तथा अन्य मित्रहरू, यस झोरमाङ्काल साना किसान कृषि सहकारी संस्थाले यस क्षेत्रमा रहेका साना किसानहरूलाई आफ्नो कृषि व्यवसाय प्रवर्धन गर्नका लागि विभिन्न सहुलियत ब्याज दरका कर्जाहरू साबिक साना किसान बैङ्क मार्फत प्राप्त गरी वितरण गरिरहेको छ भने उक्त कर्जा लगानीमा संस्थालाई थोरै मात्र मुनाफा हुने र सदस्यहरूको बचत तथा सेयर रकम पनि थोरै मात्र भएको हुँदा हामीले चाहेको जस्तो धेरै मुनाफा आर्जन गर्न सकिएको छैन। आगामी दिनमा सम्पूर्ण सदस्यज्यूहरूले मेरो र तेरो नभनी हाम्रो सहकारी बनाउने र सहकारीमा सेयर तथा बचत वृद्धि गरी समृद्ध साना किसान निर्माण गर्न सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। अन्तमा आजको यस कार्यक्रममा उपस्थित आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, संस्थाका सञ्चालक समिति, लेखा समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, ऋण उपसमितिका सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू एवं साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावप्रति कृतज्ञता ज्ञापन गर्दछु। साथै भविष्यमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। यो कार्यक्रम सञ्चालन गर्ने ठाउँ उपलब्ध गराइदिनु भएकोमा बौडेश्वर माविलाई धन्यवाद दिन चाहन्छु। हार्दिक सहकारी अभिवादन सहित धन्यवाद।
भएको छ। अध्यक्षज्यूले भने जस्तै हाम्रा ती 10वटा मुद्दाहरूमा हाम्रो बन्द सत्रमा छलफल हुनेछ। हजुरहरूले त्यसलाई मनन गर्नुभएको छ होला, केही जिज्ञासा भए त्यति बेला राख्नुहुनेछ। यसै गरी लेखा सुपरिवेक्षण समितिका संयोजक कल्पना दुलाललाई लेखा समितिको प्रतिवेदन पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्थामा हुने गरेका काम कारबाहीहरू र निर्णयहरूको समीक्षा गरी त्यसको सत्य तथ्य प्रतिवेदन सेयर सदस्यहरूमाझ ल्याउनु समितिको कर्तव्य पनि हो। हामीले आफ्नो कार्यभार सम्हाले पश्चात नियमित रूपमा बैठक बसी संस्थाको आन्तरिक परीक्षणको कामलाई सम्पादन गर्दै आइरहेका छौँ। यस क्रममा हामीले आन्तरिक एवं बाह्य लेखा परीक्षक र सञ्चालक समितिसँग समय समयमा बैठक र छलफल राखी यसभित्रका समग्र पक्षको अध्ययन समेत गरेका छौँ र म आज यस सम्मानित सभामा नियामक निकायले मार्गनिर्देशन गरेको ढाँचामा लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। सहकारी संस्थाको संक्षिप्त विवरण। सहकारी संस्थाको नाम झोर महाङ्काल साना किसान कृषि सहकारी संस्था लिमिटेड। कार्यक्षेत्र टोखा नगरपालिका वडा नम्बर 1 देखि 5 सम्म। मुख्य काम बचत तथा ऋण, कृषि प्रवर्धन। सदस्य संख्या महिला 433, पुरुष 21, जम्मा 454 जना। र अन्य गतिविधि तथा कारोबार। संस्थाले समय समयमा सदस्यहरूलाई विभिन्न किसिमका तालिमहरू प्रदान गर्दै आइरहेको छ। त्यस्तै गरी किसानहरूका लागि विभिन्न शीर्षकहरूमा सहुलियत दरका ऋणहरू प्रदान गर्दै आइरहेको छ। सदस्यहरूको म्यादी बिमा सुरुवात गरेको छ यसै वर्षदेखि। समूह बचत सँगसँगै अन्तर समूह बचत सङ्कलन गरी धार्मिक तथा सामाजिक कार्यमा समेत दान गर्दै आइरहेको छ। अघिल्लो साधारण सभाको निर्णय तथा कार्यान्वयनको अवस्था। संस्थाको चारौं वार्षिक साधारण सभा मिति 2080 9 महिना 28 गते सम्पन्न गरी विभिन्न विषयमा महत्त्वपूर्ण निर्णयहरू पारित गरेको थियो। सभाले पारित गरेको निर्णयहरूको कार्यान्वयन पछि उत्साहजनक र राम्रो छ। संस्थाले लिएको वार्षिक लक्ष्य पनि हासिल गरेको छ।
सभाको निर्देशन बमोजिम संस्थाको गतिविधिहरू प्रविधि मैत्री बन्दै गइरहेको पाइन्छ। साधारण सभाबाट निर्वाचित भएका समितिहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी वहन गरी उपलब्धिमूलक कार्य सम्पादन गरेको हामीले पाएका छौँ। आर्थिक वर्ष 2080-81 मा विभिन्न समितिहरूको बैठक सङ्ख्या चाहिँ यति रहेको छ। बैठक बसेको सङ्ख्या सञ्चालक समितिको 12 पटक, लेखा सुपरिवेक्षण समितिको 4 पटक, ऋण समितिको 26 पटक। ऋण लगानीको प्रक्रिया अवस्था र ऋण बापत सुरक्षण बापत धितो सम्बन्धी व्यवस्था चाहिँ यस्तो रहेको छ। हाम्रो झोर महाङ्काल साना किसान कृषि सहकारी संस्थाको ऋण लगानी गर्दा समूहको निर्णय, अन्तर समूहको सिफारिस, ऋण समितिको निर्णय, ऋणीको नागरिकता 3 पुस्ते सहित र ऋणीको एकाघर परिवारको सदस्यहरूलाई जमानी राखी लगानी गर्ने गरेको छ। आन्तरिक स्रोतको ऋणमा 1% र बाहिरी ऋणको स्रोतमा 0% सेवा शुल्कमा पनि ऋण प्रवाह गर्दै आइरहेको छ। र बिना धितो 2 लाखसम्म र धितो राखेर बढीमा 10 लाखसम्म पनि ऋण लगानी गरिरहेको छ हाम्रो झोर महाङ्काल साना किसान कृषि सहकारी संस्था लिमिटेडले। ऋण लगानी गर्दाखेरि ऋण रकमको 5% बराबर सेयरमा र 10% रकम चाहिँ कर्जा सुरक्षण कोषमा ऋणी सदस्यको नाममा डिपोजिट हुनुपर्ने व्यवस्था पनि रहेको छ। लेखा समितिले यसअघि दिएका प्रतिवेदन बमोजिम सुझावहरूको कार्यान्वयनको अवस्था चाहिँ यस्तो रहेको छ। लेखा सुपरिवेक्षण समितिले विभिन्न समयमा सञ्चालक समितिहरू मार्फत चाहिँ विभिन्न सुझावहरू दिएकोमा उक्त सुझावहरूलाई सहज रूपमा ग्रहण गरेको छ। सञ्चालक समिति मार्फत व्यवस्थापनतर्फ दिएको सुझावहरू समेत कार्यान्वयन भएको चाहिँ हामीले पाएका छौँ। हामीले दिएको सुझावलाई सहकारीले चिन्तन मनन गरी अगाडि बढेको देखिन्छ। यसै क्रममा यसपालि म्यादी बिमाको कार्य अगाडि बढेको देखिन्छ, जुन एकदमै राम्रो कुरा हो। त्यस्तै गरी कृषि सहकारी भएपछि कृषिको क्षेत्रमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिँदै आइरहेका थियौँ यसभन्दा अगाडि। त्यसैले यस वर्ष पनि समय समयमा चाहिँ सहुलियत मूल्यको रासायनिक मलहरू अनि गाई भैँसीहरूको लागि दाना चाहिँ सुपथ मूल्यमा बिक्री वितरण गरेको छ, जुन चाहिँ एकदमै प्रशंसनीय काम रहेको छ। र अरू पनि छन् प्रशंसनीय कामहरू यस संस्थाले गरेको, जुन चाहिँ यस प्रकार रहेको छ। किसानहरूलाई सहुलियत दरको चाहिँ ऋण प्रवाह गरेको छ। त्यस्तै गरी अनुदानको रासायनिक मल पनि वितरण गरेको छ। म्यादी बिमाको सुरुवात मैले अघि नै भनिसकेँ। त्यस्तै गरी चाहिँ दानाहरू बिक्री वितरण पनि गरेको छ र समय समयमा चाहिँ विभिन्न तालिमहरूको पनि व्यवस्था गरेको छ, जुन चाहिँ एकदमै राम्रो कार्यको सुरुवात भएको छ यो वर्षदेखि। त्यस्तै गरी लेखा सुपरिवेक्षण समितिले चाहिँ यस संस्थालाई यसपालि दिन खोजेका सुझावहरू चाहिँ यस प्रकार रहेका छन्। संस्थाको परिकल्पना बमोजिम सदस्यहरूको सन्तुष्टिलाई ध्यान दिँदै दिगो कृषि सहकारी निर्माण गर्न आवश्यक रणनीतिहरू तयार गरी लागू गर्नको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। वर्तमान वित्तीय बजारमा देखा पर्ने गरेको आर्थिक तरलताको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न, ऋण सेवालाई सरलीकृत गर्न र ऋणी सदस्यहरूलाई आयमूलक काममा लगानी गर्न प्रोत्साहनको लागि चाहिँ हामी सुझाव दिन चाहन्छौँ। हालको वित्तीय बजारमा सहकारीप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुन नसकेको सन्दर्भमा सम्पूर्ण सदस्य महानुभावहरूमा संस्थाको सबल पक्षको वकालत गर्दै संस्थाको गरिमा र शानलाई थप मजबुत बनाउन आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नको लागि हामी हार्दिक अपिल गर्दछौँ। सहकारी अभियानमा संस्थाले गरेको नेतृत्व र हासिल गरेको सफलतालाई संस्थाको सम्पत्तिको रूपमा चाहिँ ग्रहण गर्दै यो उचाइलाई कायम राख्न र थप उपलब्धि हासिल गर्ने गतिविधिहरू सञ्चालन गर्नको लागि पनि हामी सुझाव दिन चाहन्छौँ। यस आर्थिक वर्षभित्रमा ऋण लिने सदस्य सङ्ख्या 81 जना रहेका छन् भने भाखा नागेको ऋणमा 52,25,628 रहेको छ। यसलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ देखिन्छ, किनभने यति धेरै भाखा नागेको ऋण चाहिँ हामीमा चाहिँ रह्यो भने संस्थालाई अलिकति घाटा लाग्न सक्छ, संस्था चाहिँ अलिकति धरापमा पर्न सक्छ। त्यसैले ऋणीहरूलाई चाहिँ उपलब्धिमूलक कार्यमा चाहिँ लगानी गर्नको लागि पनि हामी चाहिँ सुझाव दिन चाहन्छौँ। आदरणीय सेयर सदस्य महानुभावहरू, हामीले सहकारी विभागले जारी गरेको निर्देशन, प्रचलित लेखा नीति र संस्थाको विनियमको परिधिभित्र रहेर आन्तरिक लेखा परीक्षण र सुपरिवेक्षणका कामहरू चाहिँ सम्पन्न गरेका छौँ। संस्थागत सुशासन कायम गर्दै वित्तीय अनुशासन पालन गर्ने र समिति र व्यवस्थापनलाई थप सक्रिय बनाउने क्रममा हामीले आफ्नो तर्फबाट सम्पूर्ण ध्यान केन्द्रित गरेका छौँ।
मलाई अति नै खुसी लागेको छ, हाम्रा आमा भाउजूहरू, दिदीबहिनीहरू अलिकति फुर्सद लिएर भए पनि केही कुराहरू सिकौँ र सहकारीको बारेमा जानकारी गरौँ र आफ्नै सहकारी हो साना किसान, हामी किसानका सन्तति हौँ र अहिलेसम्म हामी किसान पेसामै रहिरहेका छौँ र यसलाई कसरी उन्नति र प्रगतिको बाटोमा लाने र आफ्नो घरमा कसरी आर्थिक उपार्जन गर्ने तरिका सिक्ने र आर्थिक उपार्जन कसरी गराउने भन्ने सवालमा विभिन्न सहकारीहरूले विभिन्न समयमा विभिन्न तरिकाले चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छन् र बचत सहकारीले एक किसिमले गरिरहेको हुन्छ भने बहुउद्देश्य सहकारीहरूले विभिन्न छुट्टै तरिकाले गरेका हुन्छन् र पृथक तरिकाले झोरमङ्गाल साना किसान कृषि सहकारीले पनि आफूलाई अगाडि डोराउँदै आज पाँचौं वर्षमा प्रवेश गरेको छ र हाम्रो सहकारीको तर्फबाट म यहाँहरूलाई यो सहकारीलाई शुभकामना पनि दिन चाहन्छु र अहिले भइरहेको पाँचौं वार्षिक साधारण सभा पनि सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै यहाँहरूमा आर्थिक आय आर्जन चाहिँ कसरी गर्नुपर्छ र हाम्रो समाजलाई हामीले विकासमा मात्रै लगेर हुँदैन, हामी शिक्षित मात्रै भएर हुँदैन र यो शिक्षित र विकासलाई बिचमा राखेर हामीले हाम्रो व्यक्तिगत आय आर्जनलाई पनि अगाडि बढाउनुपर्छ। तब मात्र हामी अलिकति विकसित हुन्छौँ, शिक्षित हुन्छौँ र समाजमा हामी पनि एकअर्कासँग हातेमालो गर्दै आर्थिक उपार्जनलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र यही सवालमा चाहिँ हामी किसानहरू हौँ, अहिले कृषि पेसालाई हामीले अलिकति थाँती राखेर हामी अरू पेसामा पनि लम्किएका छौँ। त्यो पेसाको साथसाथै यो कृषि पेसालाई कसरी अगाडि बढाउने, आधुनिक तरिकाले यसलाई कसरी लाने र कृषि सहकारीसँग कसरी समन्वय गर्ने, कृषि सहकारी र जनता बिचको एक किसिमको सम्बन्ध हुन्छ, त्यसलाई कसरी हामीले विकास गर्ने र कृषि सहकारीले जनतासँग प्रत्यक्ष रूपमा गएर उहाँहरूको घर आँगनमा गएर कसरी किसानलाई चाहिँ उन्नत जातको बिउ, उन्नत किसिमको कृषि गर्ने तरिका र औजारहरूको चाहिँ उपलब्ध गराउँछ भन्ने कुरामा पनि निर्भर पर्दछ। आजको आधुनिक युगमा हामी हाम्रा बाबुबाजेले गरेका कृषि पद्धतिबाट मात्रै हाम्रो उन्नति हुन सक्दैन। हामी आधुनिक तरिकाले विभिन्न अन्तर्राष्ट्रिय जगतमा विभिन्न देशहरूले आधुनिक तरिकाले चाहिँ कृषि पेसालाई अँगालेर थोरै ठाउँबाट पनि विश्वको हरेक कुनामा आफ्ना उत्पादनहरू बेचिरहेका छन्। त्यसै गरेरले त्यही पाठ सिक्दै हामीले पनि टोखा नगरपालिका वडा नम्बर 1 मा पनि कृषिलाई चाहिँ अलिक प्रोत्साहन दिएर वैज्ञानिक तरिकाले अगाडि बढाउँदै यही सहकारीसँग समन्वय गर्दै अगाडि बढ्न पर्दछ र हामी कृषिमा निर्भर हुनको लागि हाम्रा क्रियाकलापहरूलाई अझ अगाडि बढाउनुपर्छ र हामी कृषि भन्दा साथ सम्पूर्णलाई लिनुपर्छ। पशुपालन पनि कृषि हो, खेतमा गरिने काम पनि कृषि हो र पशुपालन, कृषि र अन्य कृषिजन्य कामहरू चाहिँ यो सहकारीबाट तालिमको हामीले माग गर्न सक्नुपर्छ र कृषि सम्बन्धी अलिकति प्रशिक्षण पनि सदस्यहरूलाई दिनुपर्दछ भन्दै आगामी दिनहरूमा झोरमङ्गाल साना किसान सहकारीको चाहिँ उन्नति र प्रगतिको शुभकामना सहित म बिदा हुन्छु। हस्त, जय सहकारी।
राखेर जानुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अनि स्थापनाको छोटो अवधिमै 72वटा महिला समूहहरू निर्माण गरेको अनि त्यस पछाडि किसान लक्षित विविध प्रकारका कार्यक्रमहरू, तालिमहरू सञ्चालन गर्ने गरेको, किसानहरूलाई सहुलियत दरमा रासायनिक मल अनि त्यस पछाडि पशु आहारहरू वितरण गर्ने गरेको, सहुलियत मूल्यमा त्यो कुराहरू यहाँ हामीले जानकारी पाउँदा यो एकदमै साना किसान सहकारी संस्था झोरमाङकाल क्षेत्रमा निकै अग्रसर रहिरहेको यहाँ अनुभूति हुन पुग्यो। त्यो अनुभूति यो संस्थाको अनुभूति यहाँहरूको उपलब्धि हो। यहाँहरूको साथ सहयोगले संस्थाले यो छोटो अवधिमै यति फड्को मारिसकेको विवरण यहाँ पाउँदा यहाँ हामी निकै खुसी भएका छौँ। यो सहकारी संस्था अलिक भिन्न प्रकृतिको छ। यो नियमन हुन्छ हरेक संस्थाहरूको। अब यहाँहरूले सुन्नु भएको छ। अब हामीले यो लुकाएर पनि नलुक्ने सन्दर्भ चाहिँ के छन् भने अहिले वास्तवमा सहकारी अभियानमा समस्याहरू छन्। कहिले सहकारीका सञ्चालकहरू कता पैसा कुम्ल्याउने, कता के लगानी गर्ने, अनि आफू खुसी कता कता सदस्यहरूका पैसा जम्मा गरेर अनि अनुत्पादक क्षेत्रहरूमा आफू खुसी लगानी गर्ने जस्ता समाचारहरू दिनानुदिन आइरहेका छन्। त्यो नियमनका कारण हो र त्यो नियमन अलिकति मजबुत रह्यो भने यो संस्था त्यसरी चलमल गर्न पाउँदैन कि एउटा अधीनमा रहन्छ नि त। साना किसान यो सहकारी संस्था चाहिँ निश्चित केही अलग्गै मापदण्डका आधारमा स्थापित संस्था हो। त्यसैले यसको नियमनमा अलिकति सहजता छ। यो कुरा यहाँहरूले बुझिराख्नुहोला अरू सहकारीका तुलनामा। अब सहकारीका विभिन्न प्रकार प्रकृतिहरू छन्, यहाँहरूले बुझ्नु भएको छ। कुनैले बचत तथा ऋणको कारोबार गर्छन्, कुनैले बहुद्देशीय काम कारबाहीहरू सञ्चालन गर्छन्, कुनैले बचत तथा ऋणको कारोबारहरू गर्छन्। अब ती आफ्ना आफ्ना प्रकृति अनुसार, क्षेत्र अनुसार सहकारी अलग हुन्छन्। तर सहकारीको मूल मर्म भनेको चाहिँ यहाँहरू नै हो, सदस्य नै हो। सदस्यहरूको हितका लागि सहकारी संस्था कतिसम्म सञ्चालित छ, सदस्यहरू आफ्नो सहकारीप्रति कतिको उत्तरदायी छन् र कति विश्वास गर्छन् भन्ने कुराले सहकारी अडिएको हुन्छ। जब केही सदस्यहरूमा संस्थाप्रति विश्वास घट्ने बित्तिकै त्यो संस्था धराशायी हुन धेरै समय लाग्दै लाग्दैन। यो तासको घर भन्छन् नि, सहकारी संस्था अहिले तासको घर बनेको छ। यहाँहरूलाई मैले यथार्थ कुरा गरेको। यहाँहरूको विश्वास रहेसम्म, यहाँहरूको इमान्दारिता रहेसम्म सहकारी संस्था रह्यो। यहाँहरूले, हामी त यहाँ देशमा आसीन व्यक्तित्वहरू त कुनै एउटा संस्थासँग सम्बद्ध छौँ, कोही अरू व्यक्तिसँग सङ्घ संस्थासँग सम्बद्ध छौँ। हामी साना किसान सहकारीसँग प्रत्यक्ष रूपमा संलग्न छैनौँ, यहाँ सदाशयताका लागि उपस्थित भएका छौँ। तर धराशायी भए पछाडि त यहाँहरूको लगानी धराशायी बन्न सक्ने अवस्था रहन्छ। त्यसैले यहाँहरूले समस्त यी यहाँ उपस्थित व्यक्तित्वहरूले चाहिँ अघि यहाँ आइसकेको छ, अध्यक्षज्यूको प्रतिवेदन आइसकेको छ, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन आइसकेको छ। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन त यहाँ देशमा आसीन व्यक्तित्वहरूलाई त्यो खासै चासो नै हुँदैन, किनभने त्यो बन्द सत्रमा हुने कार्यक्रम हो, यो खुल्ला सत्र हो। यहाँहरूले त्यसमा पछि छलफल गर्न सक्नुहुन्छ, मलाई लागेको कुरो। र यहाँ देखिएका यो संस्था अघि अध्यक्षज्यूले एक ढङ्गले प्रश्न पारि पनि सक्नु भएको छ। अब त्यस्ता संस्थाका गतिविधिहरू यहाँले यी प्रतिवेदनहरूबाट र सहकारी संस्थामा कारोबार गर्ने क्रममा के कस्ता त्यहाँका समस्या अनि त्यहाँका चुनौती, त्यहाँभित्रका ती चुनौतीहरू चाहिँ यहाँले आज राख्नुपर्ने हुन्छ, किनकि आज यहाँहरूलाई वर्षभरि सहकारी संस्थाले गरेका काम कारबाहीको अनुमोदन गराउने दिन हो। यहाँहरूले आज भयो भयो भनेर जानुभयो भने संस्था त आफ्नो गतिमा अगाडि बढ्यो, तर त्यहाँका धराशायिताहरू, त्यहाँका समस्याहरू चाहिँ औँल्याइदिने समय भोलि मिल्दैन। त्यसैले ऋण लगानीको अवस्था के छ, सामाजिक उत्तरदायित्वका कामहरू संस्थाले के के गर्दैछ, पैसा कति बचत गर्छ, कता लगानी गर्छ, लगानी गर्ने विश्वसनीय आधार के के छन्, अघि आइसकेको छ केही कुराहरू। र अनि त्यो सदस्यलाई केन्द्रित हुने कार्यक्रमहरू के के ल्याउने त, अब वर्षभरि के के ल्याउने, अनि अहिलेसम्म भएका चुनौती समस्याहरू चाहिँ के के हुन्, अब त्यसलाई यसरी चिर्नुपर्छ भनेर यहाँहरूले आफ्ना व्यक्तिगत रूपमा धारणाहरू चाहिँ यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ।
हजुरहरूलाई थाहा नै छ, हामीले समूह वाइज अथवा अन्तर समूह वाइज निर्णय गराएर अथवा एका घरका चाहिँ एका घरका व्यक्तिलाई साक्षी राखेर अथवा समूह जमानी बसेर उहाँहरूको सम्पत्तिको मूल्याङ्कनको आधारमा अथवा समूह साक्षी बस्दा उहाँहरूलाई सिफारिस नगरिकन नदिने एउटा हामी त्यो सिस्टममा बाँधिएका छौँ। त्यस कारणले यो कृषि सहकारी र साना किसान जस्ता सहकारीहरू यहाँ मात्रै होइन, देशैभरि कम मर्कामा छन् भन्ने महसुस हामीले गरेका छौँ। ध्रुव सरको विश्लेषण एकदमै राम्रो छ, किनकि उहाँले यो हामी जुन कृषि सहकारी र बहुउद्देश्य सहकारीहरू सँगसँगै अगाडि बढ्यो भने यहाँको बजार पनि केही हदमा मिनिमाइज अथवा महँगी भन्दा पनि हामीले त्यो मिनिमाइज थोरै कस्टमा हामीले सामान उपलब्ध गर्न सक्छौँ अथवा सहकारीले सहकारी पसलबाट उपलब्ध गराउन सक्छ भन्ने कुराहरू यहाँ राखेर जानुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हामी समयको पारबन्दीमा छौँ। मैले।
9वटा सहकारी छन् अहिले सञ्चालनमा, 9वटा सहकारी छन्। तीमध्ये पनि सबभन्दा महत्त्वपूर्ण स्थान बोकेको र महत्त्वपूर्ण कार्य बोकेको यो किसानहरूको र कृषकहरूको सहकारी साना किसान सहकारीको यसरी पाँचौं साधारण सभामा आफ्ना मन्तव्य राखिरहन पाउँदा आज ज्यादै नै हर्षित र खुसी भएको छु। तपाईहरूले किन भन्नुहोला, किनभनेदेखि हामी अरू सहकारी संस्थाहरूले आर्थिकको बाटो मात्रै हेरेका छौँ। आयमूलक, सिपमूलक र किसानलाई माथि उठाउने एउटा संस्था भनेको यो साना किसान सहकारी हो। हामीले आर्थिक कारोबार गर्छौँ भने उहाँहरूले खेतमा गएर विभिन्न किसिमका तरकारीहरू र गोठमा गएर पशु पन्छीहरूलाई गरेको एउटा व्यावहारिक आयमूलक र सिपमूलक कार्यक्रमले र त्यो कार्यले हाम्रो घर तथा जीविकोपार्जन भएको यो कृषि सहकारी संस्थाले देखाइसकेको छ। किनभने यहाँ हेर्दाखेरि 3% ब्याज दरमा कर्जा लगानी अहिलेसम्म कुनै पनि सहकारी संस्थाले गरेको छैन। यो नितान्त कृषकहरूको लागि एकदमै हितकर छ भन्न म चाहन्छु। तपाईहरूले पनि यो सहकारी संस्थामा म मेरो केही सुझावहरू दिन चाहन्छु। सेयर वृद्धि गर्नु पर्यो, सेयर सदस्यहरू तपाईँहरूले वृद्धि गर्नु पर्यो र सेयर सदस्यता सङ्ख्या जम्मा 454 मात्रै हुनुहुँदो रहेछ। 454बाट 2500 3000 हुनु पर्यो, किनकि प्रत्येक झोरका व्यक्तिहरू यो संस्थाको सदस्य हुनु पर्यो भन्ने मेरो मनमा लागिरहेको छ। किनभने अहिले देशको माहौल हेर्दाखेरि जहाँसुकै हेर्नुहोस्, बाहिर बाहिर जिल्लाहरूमा 2500, 3000, 4000 सदस्य नभएको साना किसान सहकारी संस्था कहीँ पनि छैन। यहाँ हामीले यो देखिरहेका छौँ। यी नजिकै रहेको काभ्रेस्थली कृषि सहकारी संस्था पनि हेर्नुहोस्, ज्यादै नै महत्त्वपूर्ण कार्यक्रमहरू गरिरहेको हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। अनगिन्त चितवनमा त झन् कुनै नगर्नुहोस्, तपाईँको अत्याधिक मात्रामा यो सानो किसान सहकारी संस्था अगाडि बढिरहेको छ। यसै गरी यो हाम्रो झोरमा पनि हामीले अरू सहकारी संस्थाहरूले पनि विशेष त यो सहकारी संस्थालाई सहयोग गर्नु पर्यो, हातेमालो गर्नु पर्यो भन्ने कुरा म यहाँ अवगत गराउन चाहँदै र हाम्रो सहकारीले पनि यस्ता किसिमका तपाईँहरूले बनाएका योजनामा थप सहयोग गर्ने प्रतिबद्धता पनि म आज यहाँ व्यक्त गर्न चाहन्छु। यो सहकारीले गरेको बजार व्यवस्थापनको कुराहरू हेर्नुहोस् कति राम्रो छ। यो सहकारीले बिउ बिजन तथा डाले घाँसहरूको वितरण गर्नु पर्यो। उन्नत जातका बिउ बिजनहरू र उन्नत जातका पशु पन्छीहरूलाई पनि अगाडि लिएर आउनु पर्यो, वितरण गर्नु पर्यो र सुपथ मूल्यमा बजारमा दुध तथा तरकारीहरूको व्यवस्थापन तथा भण्डारणहरू पनि सञ्चालन गर्नु पर्यो भन्न चाहन्छु। त्यसको लागि आवश्यक पर्यो भने व्यक्तिगत रूपमा तथा हाम्रो संस्थाको तर्फबाट पनि सहयोग गर्ने कुरा आज यहाँ प्रतिबद्धता गर्न चाहन्छु। खासमा अघि यहाँ हाम्रो 52 लाख ऋण भाका नआएको भन्ने कुरामा आयो, यो अध्यक्षज्यूले प्रस्तुत पनि गरिसक्नु भएको छ यसलाई। तर यो कसरी चाहिँ भाका नाग्यो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रो दिदीबहिनीहरूले र अथवा हाम्रो यो सेयर सदस्यहरूले एउटा शीर्षकमा हामीले ऋण लिएका हुन्छौँ। हामीले त्यो ऋण लिइसकेपछि त्यही शीर्षकमा लगानी गर्दै गर्दैनौँ। अब छोराको व्रतबन्ध आयो, साना किसान सहकारीबाट ऋण लिएर छोराको व्रतबन्ध गर्छौँ। त्यस पछाडि बिहे आयो, साना किसानबाट गर्छौँ। घरमा कुनै पनि प्रकारको समस्या पर्यो अथवा जग्गा किन्न अथवा कुनै पनि किसिमको शीर्षकमा हामी साना किसानबाट लगानी गर्छौँ, ऋण लिएर लगानी गर्छौँ। हामीसँग आयमूलक भएन, कुनै पनि उत्पादन भएन भने हामीले मासिक किस्ता तिर्न त सक्दै सक्दैनौँ। त्यस कारणले गर्दा दिदीबहिनीहरूलाई अथवा यो ऋण लिने ऋणीहरूलाई म के भन्न चाहन्छु भने, जुन शीर्षकमा तपाईँले म आयमूलक गर्छु र सिपमूलक कार्य गरेर उत्पादन गर्छु भनेर त्यो शीर्षकमा ऋण लिनुभएको छ, त्यही शीर्षकमा मात्रै लगानी गर्नुहोला। अनि त्यसबाट आय बढ्छ, इन्कम बढिसकेपछि हामीले हाम्रो संस्थाको मासिक चाहिँ किस्ता अथवा ब्याज तिर्न सक्छौँ। अनि हाम्रो संस्थाको कुनै पनि ऋण भाका नाग्दैन भन्ने कुरा यहाँहरूको माझ म अवगत गराउन चाहन्छु। महिला दिदीबहिनीहरूप्रति सिपमूलक आयमूलक तालिमहरू, विभिन्न किसिमका प्रशिक्षणहरूलाई निरन्तरता दिँदै जाओस्। दिदीबहिनीहरूको एकता र यो अहिलेको माहौललाई अझ धेरै बनाउँदै जाओस् र झोरका प्रत्येक घरका सदस्यहरू यो संस्थाको सदस्य बनाउनु भन्ने शुभकामनाका साथ झोर महाकाल साना किसान सहकारीको उच्च उच्च प्रगतिको कामना गर्दछु। धन्यवाद। जय सहकारी। नमस्कार।
धन्यवाद आदरणीय दाई किशोर राई, साह्रै नै महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। साँच्चै हामीले लगानी गरेको कर्जा अथवा ऋण सही ठाउँमा सदुपयोग भयो कि छ कि छैन भन्ने कुरा यहाँ एउटा फर्मालिटी अनुगमन समितिले मात्रै होइन, तपाईँहरू सबै त्यसको हकदार हुनुहुन्छ। तपाईँहरू सबैले त्यसको अनुगमन गर्नुपर्ने हुन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तपाईँहरूले अनुगमन गर्नुपर्ने हुन्छ। त्यसको लागि सधैँ सहकारीको ढोका खुल्ला हुनेछ। यस्तै क्रममा हामीले धेरै सहकारीहरूको खराब समाचार सुनेर कति दिदीबहिनीहरू चाहिँ आफ्नो बचत फिर्ता गर्नको निमित्त सहकारी धाइरहेका देखेका हुन्छौँ। साँच्चै मैले अघि पनि भनिसकेँ, हामी एउटा सिस्टममा रहेर सिस्टम अन्तर्गत कारोबार गरिरहेका छौँ। हाम्रो यो कृषि तथा साना किसानहरूमा कुनै समस्या छैन भनेर मैले दाबीका साथ भनिरहेको छु। अबका दिनमा पनि दाबीका साथ भन्ने एउटा चाहिँ मौका दिनुहुनेछ। तपाईँ सम्पूर्ण हाम्रा सेयर सदस्य, आदरणीय दिदीबहिनी र ऋण चलाउने अथवा ऋणीहरूले पनि त्यो कुरालाई मध्यनजर गर्नुहुनेछ। साँच्चै हामीले सञ्चालक समितिहरूको दैनिकीको पनि ख्याल गर्नुपर्ने हुन्छ यस्ता कुरामा, किनकि हामी एउटा अरू अन्य कुनै व्यवसाय गरिरहेका हुँदैनौँ। एउटा सहकारीका सञ्चालक भएको भरमा महँगा महँगा गाडी, महँगो ठुला महलमा बस्छौँ र उहाँको दैनिकी हामीले बुझ्न पर्दैन, कहाँबाट आएको छ, उहाँको के हो, उहाँको इन्कम स्रोत हामीले बुझ्नु पर्दैन। त्यसै कारणले मैले तपाईँहरूलाई भनिरहेको छु, उहाँहरूको इन्कम के हो, उहाँहरूले यी गरिरहेका चाहिँ मोज मस्ती अथवा अन्य चाहिँ उहाँहरूका व्यवहार कसरी चलिरहेको छ, साँच्चै सहकारीको आन्तरिक चाहिँ कोषबाट चलिरहेको छ कि अथवा अन्य कुनै व्यवसायबाट गरिरहनु भएको छ भनेर सञ्चालक समितिहरूलाई पनि तपाईँहरूले अनुगमन गर्नुपर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिरहनु पर्ने तपाईँहरूको पनि दायित्व हो। यति कुरा यहाँ राख्दै फेरि पनि।
यो नेपालकै भनौँ कृषिको अर्थतन्त्र, कृषिको माध्यमबाट अर्थतन्त्र सुधार गर्ने क्रममै भनौँ यसले अतुल्य कामहरू गर्दै आइरहेको छ। विशेष गरी हाम्रो मुख्य पेसा पनि कृषि, अधिकांश हामी कृषिमै भर परेका छौँ। हाम्रो आय स्तरको मुख्य आम्दानी भनेकै कृषि पेसा नै हो, तथ्याङ्कले पनि त्यही नै भन्छ हैन। र यसरी कृषि नै पेसालाई नै कृषिलाई प्रमोट गर्न, प्रोत्साहन गर्न, प्रवर्धन गर्न साना किसान सहकारी संस्थाले तपाईँ हामीलाई सहुलियतपूर्ण कर्जा दिँदै एउटा उद्यमी बन्न, व्यवसायी बन्न, लगानी गर्न, प्रोत्साहन गर्न हरेक क्षेत्रमा हरेक कदममा विभिन्न कामहरू गर्दै आइरहेको कुरा अघि हामीलाई अध्यक्षज्यूले पनि प्रश्न पारिसक्नु भएको छ, जुन कुरा हामीलाई पनि अवगत नै भएको कुरा हो। वास्तवमै साना किसान सहकारी संस्थाले एउटा देशको अर्थतन्त्र, एउटा मेरुदण्डको रूपमा कृषि विकासका लागि एउटा अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। र साना किसानले आगामी दिनमा हामीले उसका योजनाहरू पनि हामीले अघि सुन्यौँ होइन। एउटा सहकारी संस्थाले अघि यहाँ भन्नुभयो झोरमै 9वटा सहकारी संस्थाहरू रहेछन् सञ्चालनमा रहिरहेका। सबैले एउटा यो बचत सङ्कलन गर्दै तपाईँहरूलाई एउटा सशक्तिकरण बनाउँदै अगाडि लैजाने कुरामा लागिरहनु भएको छ। त्यसमा पनि मैले साना किसानले के देखेँ भने अझ महिलाहरूलाई सशक्तिकरण गर्न है, वुमन इम्पावर गर्न चाहिँ साना किसान सहकारी संस्था अझ अग्रगतिमा लागेको हो कि भन्ने चाहिँ यो तपाईँहरूको उपस्थितिले यहाँ त्यो भान भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरू आजको आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँहरूले यहाँ धेरै कुराहरू अघि नै भन्नुभयो हाम्रो श्रमिकबाट सरले होइन। तपाईँहरूले हरेक कुराहरू अनुमोदन गर्दै गर्दा तपाईँहरूका जिज्ञासा, तपाईँहरूले हरेक कुराहरू चाहिँ यहाँ चासो दिएर सोधिदिनु भयो भने पक्कै पनि यो संस्था अझ गति लिएर अगाडि बढ्न मद्दत पुग्नेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र म जाँदा जाँदै यस संस्थाको सफलताको कामना गर्दै म एउटा शिक्षा क्षेत्रमा पनि लागेको हुनाले अघि नै हाम्रो शीतला बचत तथा सहकारीका हाम्रा मेरो मित्र हुनुहुन्छ किशोर अधिकारीले भन्नुभयो झोरमा 9वटा सहकारी संस्था सञ्चालनमा छन्। पक्कै पनि तपाईँहरूले सबैलाई समेट्ने प्रयास गरिरहनु भएकै छ। एउटा यो one for all, all for one भन्छ नि, हरेकका लागि सबै र सबैका लागि हरेक, एउटा सहकार्य गर्ने क्रममा तपाईँहरूको एउटा के छ भने भूमिका, अतुलनीय भूमिका एउटा सहकारीको माध्यममा गर्दै आउनु भइरहेको छ। म सामाजिक रूपमा पनि यहाँहरू सबैलाई यसै मञ्चबाट पनि के आग्रह गर्न चाहन्छु भने यहाँ तपाईँहरू धेरै संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ र यो झोरमै भनौँ, यो टोखामै भनौँ होइन, यो हाम्रो टोखा 1 नम्बरमा 2वटा सामुदायिक विद्यालयहरू छन्। यहाँ विद्यार्थीमूलक एउटा विद्यार्थीको हितमा पनि एउटा कार्यक्रम यो हाम्रो योजनामा छ, सञ्चालन गर्ने भन्ने स्थानीय किसानले पनि योजना ल्याएको छ। पक्कै पनि यहाँ विद्यार्थीका हितमा पनि यी सहकारी संस्थाहरूले केही कामहरू गरिदिनु भयो भने भलै एक दुईजनालाई मात्रै अति विपन्न निमुखा जो निडी स्टुडेन्टहरू छ उनीहरूका लागि एउटा प्रोत्साहन एउटा संरक्षकको रूपमा उनीहरूलाई एउटा उच्च शिक्षासम्म पढ्ने ढोकाको सहजताको लागि एउटा साथ र सपोर्ट गरिदिनु भयो भने पनि कम्तीमा यहाँ 9वटा सहकारी संस्थाले 18 जनालाई यो विद्यालयमा हेर्नेछन्। त्यस्तै छिमेकी विद्यालय पनि छ। यहाँले यो ढङ्गबाट पनि हेरिदिनु भयो भने एउटा सामाजिक कार्यमा पनि यहाँहरूको अतुलनीय योगदान रहनेछ। त यस्ता कुराहरूलाई पनि अगाडि ल्याउनु होला। र यो वुमन इम्पावर मैले अघि पनि भने तपाईँहरूको एउटा उल्लासमय उपस्थिति होइन, तपाईँहरूको एउटा उत्साहजनक सहभागिताले पनि पक्कै पनि हामी पनि यो समाजमा नेतृत्व गर्न सक्छौँ, हामी पनि केही गर्न सक्छौँ भन्ने एउटा उत्साह देखिएको छ। यस मामलामा पनि म एकदम यो साधारण सभामा तपाईँको उपस्थितिबाट खुसी पनि लागेको छ र जाँदा जाँदै यस साधारण सभाको पुनः सफलताको कामना गर्दै शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय सर रूपक सापकोटा उहाँले महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। साँच्चै नै यो साना किसान महिला सशक्तिकरणको एउटा स्वरूप बनेको छ। उदाहरणको लागि हाम्रै सहकारीमा हाम्रा पुरुष दाजुभाइ 21 जना हुनुहुन्छ, बाँकी हामी जति सदस्य छौँ हामी सबै महिला छौँ। त्यस कारणले यो एउटा महिला सशक्तिकरणको उदाहरण पनि हो र यो उदाहरणलाई सधैँ उदाहरण बनाइराख्नको निमित्त तपाईँ हामी सधैँ यसरी नै चाहिँ सहभागी, अझै बढी सहभागीको अपेक्षा राख्दै फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। जिल्ला समन्वय समितिका सदस्य आदरणीय दाई राजकुमार बिरारीलाई आफ्नो महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्य लागि स्टेजमा आमन्त्रण गर्दछु।
र तपाईँहरूको वृद्धि विकासका लागि पनि यस संस्थाले धेरै काम गरेको छ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनुहुनेछ र छैटौँ वार्षिक साधारण सभा गर्दाखेरि तपाईँहरूको चाहिँ बौद्धिक र व्यक्तिगत हिसाबमा पनि धेरै इम्प्रुभ हुने कार्यक्रमहरू यस संस्थाले ल्याउनेछ। र यसका लागि अब आज एउटा संयोग के पर्यो भने जनप्रतिनिधिहरू अलि आज विशेष कामले गर्दा टोखा नगरपालिकाको पिकनिक भएको हुनाले म यो पनि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूको उपस्थिति अलि छैन। उहाँहरूको सबैको प्रतिनिधित्व गरेर म के भन्न चाहन्छु भने यो चाहिँ यति महत्त्वपूर्ण संस्था जसले चाहिँ टोखा नगरपालिकाको कृषिको भूगोल भएको यो वडा नम्बर 1 मात्रै हो र अन्य क्षेत्रहरूमा यस्तो कृषि उपज हुने ठाउँ पनि छैन र टोखा नगरपालिका कृषि ज्ञान केन्द्र लगायत विभिन्न ठाउँहरूमा जनप्रतिनिधिको भूमिकाले जे भूमिका खेल्नुपर्छ त्यो पनि यो संस्थामा हामी साथ छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा वार्षिक प्रतिवेदनमा आदरणीय अध्यक्षज्यूहरूले समावेश गरेका सम्पूर्ण चाहिँ जुन उत्साहवर्धक कार्यक्रमहरू छ यसलाई चाहिँ समर्थन गर्दै यो कार्यान्वयन भएको हेर्न हामी जनप्रतिनिधि पनि साथमा छौँ भन्दै र सम्पूर्ण आदरणीय जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूले पनि आफ्नो संस्थामा गएर मोनिटरिङ गर्ने, किनभने तपाईँहरू भनेको यस संस्थाको मालिक हो, उहाँ अध्यक्ष अन्य पदाधिकारीहरू एउटा प्राविधिक कुरा हो, भोलि त्यो स्थानमा तपाईँहरू माध्यमबाट पनि जो कोही पनि हुन सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले चाहिँ आफ्नो सशक्तिकरणलाई अझ मूल ऊ बनाउनु हुनेछ भन्ने विश्वासका साथै यस साधारण सभाको भव्यताको सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाई राजकुमार बिडाईलाई। यसै गरी हामी कार्यक्रमको महत्त्वपूर्ण समयमा प्रवेश गरेका छौँ। हाम्रा विशेष अतिथि बागमती प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष आदरणीय सर दिल्ली प्रसाद पाठकज्यूको महत्त्वपूर्ण प्रशिक्षणबाट प्रशिक्षित हुने समय आइपुगेको छ। उहाँलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
एक वर्षमा गर्ने कार्यक्रमको रूपरेखा पनि यहाँ प्रस्तुत गर्नुभएको छ। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पनि आइसकेको छ। यी प्रतिवेदन उप पछाडि तपाईहरूले बन्द सत्रमा छलफल गर्नुहुनेछ, सुझावहरू दिनुहुनेछ। यो आजको दिन भनेको तपाईहरूको अत्यन्त महत्त्वपूर्ण दिन हो। वर्षभरिको अत्यन्त महत्त्वपूर्ण एउटै मात्रै दिन हुन्छ, त्यो साधारण सभाको दिन हुन्छ। आजको दिन तपाईहरूको हो, यहाँ ड्यासमा बस्ने मान्छेको होइन। प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ, ड्यासमा बस्ने मान्छेले शुभकामना सन्देश दिने मात्रै कुरा हो, तर महत्त्वपूर्ण निर्णय गर्ने जिम्मेवारी भनेको तपाईहरूको काँधमा छ, तपाईहरूको जिम्मामा छ। यो संस्थाले वर्षभरिमा के कति काम गर्यो, कस्तो खालको उपलब्धि हासिल गर्यो, त्यो उपलब्धिको आधारमा त्यसलाई अनुमोदन गर्दै र आगामी वर्षको कार्यक्रमको छलफल गर्दै त्यसलाई पुनर्विचार गर्नुपर्ने भए पुनर्विचार गर्दै र जस्ताको तस्तै पास गर्नुपर्ने भए जस्ताको तस्तै पास गरेर यो उठ्ने दिन हो। त्यस अर्थले यो अत्यन्त महत्त्वपूर्ण दिन हो। र कतिपय ठाउँमा हामीले आयोजकको तर्फबाट 11 बजे कार्यक्रम सुरु गर्ने, 11 बजे आउनुपर्छ, अनि घरमा गएपछि के भयो त आज भनेपछि के भयो के भयो, गयो आयो, के गर्न गयो त, केही कुरै छैन। त्यहाँ कन्फ्लिक्ट सिर्जना हुन्छ, त्यहाँ द्वन्द्व सिर्जना हुन्छ। अनि राखेको पैसाको अवस्था के भयो, संस्थाले कति कमाएछ, सेयर लाभांश कति दिने रहेछ, अन्त कुन कुन कोषबाट हामीलाई पैसा लाभ प्राप्त हुने रहेछ, यसका बारेमा केही पनि थाहा हुँदैन। अनि थाहा भएको कुरा पो भन्ने त, अनि थाहा नभएको कुरा नभनिसके पछाडि त्यहीँनिर समस्या सिर्जना हुन थाल्छ। र यस्तो संस्था अनि बस्ने हो, केही अत्तो पत्तो थाहा छैन, महिनैपछि पैसा राखेको छ, उ गरेको छ, कसैले खायो कि मास्यो कि हिनामिना गर्यो कि। अहिले त आइसक्यो, अहिले प्रवक्ता मित्रले भन्नुभयो सहकारीमा समस्या देखिएको कुरा, त्यो पनि सहरमा चाहिँ, त्यो पनि यही सहरमा चाहिँ राजधानीमा चाहिँ बढी। हामी पनि त काठमाडौँवासी नै हो। सहकारीमा अहिले यस्तो खालको विकृति देखा परेको छ। म त भन्छु तिनीहरू त दलाल हो, माफियाहरू घुसपैठ भएको छ। माफिया घुसपैठ भएर सहकारीको बदनाम गर्न उद्धत छ। नेपाल सरकारको छानबिन समितिले, सहकारी सम्बन्धी छानबिन समितिले सबै सहकारी कर्मीहरूसँगलाई बोलाएर सुझावहरू सङ्कलन गर्यो। हाम्रो कृषि सहकारीहरूलाई सँग पनि छानबिन गर्यो। सिंहदरबार सचिवालयमा बोलायो, म पनि गएँ त्यहाँ। 35वटा संस्था नेपालभरिबाट साना किसान कृषि सहकारीको 35वटा संस्थालाई बोलाएको थियो, त्यो मध्ये मेरो संस्था पनि थियो। हामीले सबै साना किसानको गतिविधिको बारेमा त्यहाँ जानकारी गराइसके पछाडि, साना किसानले गरेको प्रगतिको बारेमा त्यहाँ सुनाइसके पछाडि नेपाल सरकारको छानबिन समिति कुन निष्कर्षमा पुग्यो त भन्दाखेरि साना किसान कृषि सहकारीहरूबाट पाठ सिकेर अरू सहकारी अगाडि बढ्नुपर्ने भन्ने निष्कर्षमा पुगेर नेपाल सरकारलाई त्यही खालको सुझाव पेश गर्यो। त्यसले गर्दा मैले सानो कुरा है सहकारीको चर्चा परिचर्चा आएको कारणले मैले त्यो कुरालाई अलिकति निवेदन गरेको। तपाईँलाई बताउँ मैले किन यो नराम्रो शब्द प्रयोग गरेँ, माफिया र दलाल भनेर। आज मान्छे कतिपयले सहकारीमा राखेको पैसा त्यो पैसा झिकेर बैंकमा लगेर राखेको छ। सम्भ्रान्त वर्गको मान्छे त्यो सहकारीलाई धाराशाही बनाउन चाहन्छ, अनि ऊ त्यहाँ त्यो बैंक मार्फत लुटको साम्राज्य चलाउन चाहन्छ। हिजो 9% सम्म दिएको बैंकले ब्याज दर आज 2-3% झारेको छ। पैसा आएर त्यहाँ चाङ लागेको छ, पैसा लगानी गरेको छैन। अनि हिजो ब्याज दर किन बढेको थियो बैंकमा? सबै मान्छे सहकारीप्रति आकर्षित भए, सबै मान्छेले सहकारीमा बचत गरे, बैंकमा चाहिँ निक्षेपको चाहिँ खडेरी लाग्यो, उसले ब्याज दर बढायो। आज सहकारीमा त्यो खालको चाहिँ समस्या देखाइदिइसके पछाडि अनि सबै मान्छेले लाइन लाएर सहकारीमा चाहिँ मेरो बचत फिर्ता देऊ भन्न गयो र कतिपय बचत फिर्ता गर्न नसकेर चाहिँ भागाभाग भएको छ, भूमिगत भएको छ, बचतकर्ताहरू रोइरहेको छ, त्यसको सञ्चालक चिन्दैनौँ, निक्षेपकर्ता चिन्दैनौँ, ताप्लेजुङको मान्छे सञ्चालक छ, डडेलधुराको मान्छे अर्को सञ्चालक छ, अनि मुगु जुम्लातिरको मान्छे सञ्चालक छ। आज ढोका लगाएर ऊ कहाँ पुगेको छ, कहाँ खोज्दै जाने? करोड करोड मान्छेले बचत गरेको छ सहकारीको विश्वासमा। अनि त्यो अवस्था सिर्जना गरिसकेपछि आज यो बैंकर्सवालाहरूले एकाधिकार चलाउनको लागि सुनियोजित रूपमा, सूक्ष्म रूपमा यो खालको चाहिँ काम गरेको छ। यसलाई हामीले बुझ्न जरुरत छ, यस मानेमा बुझ्न जरुरत छ हामीले, तपाईँ हामी सेयर सदस्यहरूले, हामी सहकारी अभियन्ताहरूले नि यसको बारेमा सदस्यहरूलाई बताउन आवश्यक छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। भलै हाम्रो साना किसान कृषि सहकारी छुट्टै नर्म्सको आधारमा चल्छ, यसको संरचना बेग्लै छ। यो बारेमा बताउनको लागि सानो समयले हुँदैन, सानो समयले हुँदैन। त्यसले मात्रै प्रवक्ता मित्रले सहकारीको बारेमा अलिकति कुरा यहाँ प्रवेश गराउनु भएको कारणले मैले यो कुरा निवेदन गरेको। अहिले प्रवक्ता मित्रले भन्नुभएको छ यो संस्थाले सानै उमेरमा भए पनि राम्रो काम गरेको छ। जम्मा 5 वर्ष, एउटा हातको औँला 5 वर्षको बच्चाबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? 5 वर्षको बच्चालाई भर्खर एलकेजी युकेजी कतातिर नर्सरीतिर हो कि कतातिर डोर्याउँदै डोर्याउँदै लगेर चाहिँ बेलुका बिहान पुर्याएर बेलुका लिन जाने गर्ने हो कि होइन? आफै पनि जान सक्दैन। अनि त्यस्तो बच्चासँग के कल्पना गर्नुहुन्छ तपाईँहरू, के अपेक्षा गर्नुहुन्छ? तैपनि राम्रो काम गरेको छ। तपाईँहरूको चाहिँ मलहरूको बारेमा, तपाईँहरूलाई चाहिएको चाहिँ चासोको बारेमा, समस्याको बारेमा सम्बोधन गरेको छ। त्यसै गरी दानाहरूको तपाईँले पालेको चाहिँ पशुधनहरूको लागि दानाको व्यवस्था गरेको छ, त्यो पनि गुणस्तरीय दाना सुपथ मूल्यमा त्यो खालको व्यवस्था गरेको छ। तपाईँहरूले दैनिक रूपमा चलाउने त्यो खाद्य सामग्रीको बारेमा चाहिँ त्यो बारेमा बजारीकरण गर्ने कुरा राख्नु भएको छ। त्यस अर्थमा सहकारीको सातौँ सिद्धान्तले के भन्छ भन्दाखेरि समुदायप्रति चासो भन्छ। त्यो समुदायप्रति चासो भन्ने एउटा सिद्धान्तलाई, सातौँ सिद्धान्तलाई सम्बोधन गर्ने गरेर यो संस्थाले काम गरेको छ, यो संस्थाले काम गरेको छ। त्यस मानेमा यो संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पालेको पशुधनको बिमा गर्छु भन्नुभएको छ, तपाईँहरूको चाहिँ सदस्यको बिमा गर्छु भन्नुभएको छ। नराम्रो काम हो र? आज मान्छे ऋण लिएको छ, ऋण तिर्न सकेको छैन, अनि मान्छे तलमाथि हुन्छ। परिवारमा सदस्य मरेको चाहिँ एउटा पीडा हुन्छ, अर्को पीडा भनेको चाहिँ सधैँभरि परिरहने पीडा चाहिँ उसले लिएको ऋणको पीडा हुन्छ। ऋण त फिर्ता गर्नुपर्छ नि, सदस्य मऱ्यो भनेर मिना त हुँदैन, गरिँदैन। अनि त्यो पीडा चाहिँ झन् वर्षौँ वर्षसम्म रहिरहन्छ। त्यो पीडालाई पनि कम गर्ने हिसाबले ऋण बिमाको कुरा पनि लागू गर्ने भनेर भन्नुभएको छ। यो ऋण बिमाको बारेमा अलिकति उहाँले मलाई बताइदिनु पर्यो भन्नुभएको छ। यो ऋण बिमाको बारेमा नि पछाडि म अलिकति यो बारेमा कुरा गरौँला। मैले अलिकति प्रवक्ता मित्रहरूबाट आएको कुरालाई अलिकति कोट गरेको, पसल सञ्चालन गरिदिएका कारणले मूल्यमा पनि अलिकति स्थिरता आयो है हामीले गरिदिएका कारणले भनेर अर्को हाम्रो बहुद्देशीय सहकारीको मित्रले भन्नुभएको छ। यो संस्थाले नि सञ्चालन गर्यो भने त्यसमा पनि मूल्यमा स्थिरता आउन सक्छ। त्यो सदस्यको हितमा लागेको हो कि होइन? तपाईँहरूले खरिद गर्ने कुरामा त्यसमा पनि अलिकति बजारको मोनोपोली भएन भने, हुन त बजार सञ्चालन गरेका साथीहरूलाई यसले अलिकति चिन्ता गर्ला, टाउको दुखाइ होला, हुन सक्छ, स्वभावै हो। तैपनि त स्वाभाविक खालको चाहिँ भयो भने सबैको चाहिँ जीवन स्तर सही ढङ्गले चल्न सक्यो नि त। यो बारेमा तपाईँलाई बताउँ, जब जब अन्तर्राष्ट्रिय स्तरमा सहकारीको स्थापना भयो, यस्तै यस्तै समस्याले गर्दा सहकारीको स्थापना भयो। 1844मा बेलायतको चाहिँ मेन्चेस्टर सहरमा चाहिँ पहिलो सहकारी स्थापना भइरहँदाखेरि समाजमा आइपरेको समस्यालाई सम्बोधन गर्ने हिसाबले सहकारीको स्थापना भयो। बेलायत आज संसारकै धनी मुलुक हो, धनी ठाउँमा पनि त सहकारी चाहिँदो रहेछ नि। संसारमा तपाईँ जहाँ कहीँ भन्नुहोस्, दुई खालका मान्छे हुन्छ, एउटा हुँदा खाने, अर्को हुने खाने। हुने खानेको लागि सहकारी खासै जरुरत नपर्न सक्छ। हुँदा अनि जो हुँदा खाने खालको मान्छे छ त्यसलाई सहकारीको जरुरत पर्छ। यो शब्द प्रयोग गरिरहँदाखेरि, यो शब्दावली प्रयोग गरिरहँदाखेरि गाउँमा दुई चार पैसा हातमा चलाउने मान्छेलाई मलाई हुने खाने भन्यो भनेर चाहिँ मलाई चाहिँ ब्लेम लगायो भन्ने पनि यो खालको सोचाइ हुन सक्छ। गाउँमा 2-4 लाख 2-4 हजार सरसापट गर्ने मान्छे हुने खाने होइन। हुने खाने मान्छे त अर्कै वर्गको मान्छे छ, सम्भ्रान्त वर्गको मान्छे छ। उसले जति खर्च गरे पनि उसको चाहिँ मूलधनमा कहिले पनि घाटा लाग्दैन, त्यस्ता मान्छे हुने खाने हो। तर एउटा मान्छे के नामको मान्छे आएको थियो, त्यसले चाहिँ समाजमा 2-4 लाख सरसापट्टि दिए मान्छेलाई हुने खानेको बिल्ला लगाएर गयो भन्ने पनि हुनसक्छ। त्यो अर्थमा भनेको होइन, त्यो मान्छे पनि हाम्रो लागि सहयोगी मान्छे हो। अनि संसारमा जहाँ कहीँ पनि दुई खालका मान्छे हुने र हुँदा खाने मान्छेको लागि चाहिँ सहकारीको जरुरत पर्छ। त्यस अर्थमा यो सहकारीको स्थापना भएको हो। जब जब समाजमा समस्या हुन्छ, समस्या आइरहेछ, समस्या बेहोर्न थाल्नुपर्छ, सहकारीले त्यो समाजलाई चाहिँ सहयोग पुर्याएको हुन्छ, त्यो समाजको हितमा काम गरेको हुन्छ। आज त्यही अर्थमा यो सहकारीले काम गरेको छ। सहकारीले जन्मदेखि मृत्युसम्ममा काम गर्छ। तपाईँ मेरो सहकारीले जन्मदेखि मृत्युसम्मलाई गरेको कामको यहाँ कुरा सुनायो भने यो संस्थाले त केही पनि दिएकै रहन्छ भन्नुहुन्छ तपाईँ। तर म तपाईँहरूले त्यसरी नलिदिनु होला। मैले कुन मानेमा यो जोड्या भने सहकारीलाई बलियो बनाउनु भयो भने, बलियो भयो भने त्यस्तो खालको पनि सेवा दिन सक्छ भनेर जोड्न मात्रै आँटेको। त्यो दिनमा पुग्नको लागि तपाईँहरूले चाहिँ धेरै समय अझै खर्चनुपर्छ। अहिले भनिसकेको छु, 5 वर्षको बच्चा उसले कहिले हामीलाई चाहिँ हामीले चाहिँ लगानी गरेको रिटर्न दिन्छ, फिर्ता गर्न सक्छ त भन्दा जब उसले मास्टर डिग्री हासिल गर्छ अनि कुनै रोजीरोटीमा चाहिँ रोजगारीमा चाहिँ ऊ इन्भल्भ हुन्छ, त्यतिखेर उसले कमाउँछ र अनि हामीले गरेको चाहिँ रिटर्न दिन थाल्ने हो नि त। त्यो हो नि त। त्योभन्दा अगाडि त हामीले त्यो परिकल्पना गर्न सक्दैनौँ। त्यस अर्थले मैले यो संस्था जुन संस्थामा बस्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ, ठिक गर्नुभएको छ, यो संस्था तपाईँहरूको एउटा चाहिँ भविष्यको चाहिँ एउटा चाहिँ भरोसाको संस्था बन्नेछ। मैले बागमती प्रदेश कृषि सहकारी सङ्घको तदर्थ समितिको अध्यक्ष भइसके पछाडि काठमाडौँमा कृषि सहकारीहरू कहाँ कहाँ छन् त भनेर मैले यसो बुझ्ने कोसिस गरेँ। अनि काठमाडौँ जिल्ला कृषि सहकारी सङ्घको चाहिँ अध्यक्ष भने चाहिँ भाइराजा कुन के भन्ने मान्छे रहेछन्। अनि ती मान्छेको नम्बर मैले खोजेर चाहिँ फोन गरेँ। अनि काठमाडौँमा चाहिँ कृषि सहकारीहरू कहाँ कहाँ छन्, त्यो कृषि सहकारीसँग जोडिनु पर्यो भन्दाखेरि काठमाडौँमा कहाँ कृषि सहकारी छ, सबै कङ्क्रिटका भवनहरू बनिसके, कहीँ खेती गर्ने मान्छे छैन भनेर त्यस्तो खालको जवाफ आयो। पछाडि पछाडि त रामकुमारजी जोडिनु भयो, अर्को उतातिर चाहिँ शङ्करापुरतिर छ, अर्को कतातिर यता चाहिँ उता चन्द्रगिरीतिर छ, उता दक्षिणकालीतिर छ, नागार्जुनतिर छ, कृषि सहकारी त रहेछ नि त। तर सहरमा बसेको मान्छेलाई काठमाडौँको उपत्यकाभित्रको त्यो पनि कोर सहरमा बसेको मान्छेलाई कृषि सहकारी सङ्घको चाहिँ अध्यक्ष बनाएपछि उसले कृषि कर्म गर्ने मान्छे कहाँ छन् भन्ने के थाहा त्यस्तो मान्छेलाई। त्यसले गर्दाखेरि यहाँको कृषि सहकारी जिल्ला सङ्घ अस्तव्यस्त रहेछ। यो जिल्ला कृषि सहकारी सङ्घलाई अलिकति व्यवस्थित गरेर भोलिका दिनमा जानुपर्ने आवश्यकता पनि मैले देखेको छु। तपाईँहरूको हितको लागि, तपाईँहरूको अभिभावकको लागि त्यो खालको संस्था आवश्यक हुन्छ। मैले किन यो जोड्या त भन्दाखेरि म त काठमाडौँभित्र होला सबै कङ्क्रिटका भवन बने, सबै प्लटिङ भए, सबै खेती गर्ने ठाउँै छैन होला त नि भन्ने लागेको थियो। अनि छेउछाउ जाँदाखेरि अस्ति सिन्धुपाल्चोको चाहिँ इन्द्रावती गाउँपालिका गएको थिएँ, नाङ्ला भारे भने त डाँडा भन्दा नि उता रहेछ। यो डाँडा यो चारपट्टि घेरिएको डाँडाभित्रको मात्रै काठमाडौँ होला भन्ने लाग्थ्यो मलाई। त्यहाँबाट चाहिँ जर्सिङ पौवा कटेर एकदम तल जाँदाखेरिको चाहिँ तल पुग्दासम्म चाहिँ काठमाडौँ जिल्ला रहेछ, नाङ्ला भारे भन्ने चाहिँ त्यतातिर रहेछ। त्यो नाङ्ला भारे शब्द चाहिँ मलाई कानमा आइरहेको थियो। 50 सालमा चाहिँ यहाँ एउटा इलेक्सन हुँदाखेरि ढिरकुटी मण्डपमा मतगणना गर्दै गर्दाखेरि विद्यादेवी भण्डारी र चाहिँ कृष्ण प्रसाद भट्टराई चुनाव लडिरहँदाखेरि त्यहाँ मतगणना गरिरहँदाखेरि त्यहाँ म पनि थिएँ। अनि त्यो बेलामा चाहिँ नाङ्ला भारे बाँकी छ, कता उके बाँकी छ भने त्यो मेरो कानमा आइरहेको थियो, कहाँ होला नाङ्ला भारे भनेको थिएँ। यो डाँडो कटेर उता पनि नाङ्ला भारे रहेछ। त्यसले गर्दाखेरि के काठमाडौँमा चाहिँ किसान छैनन् त? छ नि त। न्युयोर्क मात्रै काठमाडौँ हो र, असन इन्द्रचोक मात्रै काठमाडौँ हो र, सिंहदरबार नारायणहिटी मात्रै काठमाडौँ हो र? रहेछ नि त। हो, त्यसले गर्दाखेरि भोलि तपाईँहरूले त्यस्तो खालको चाहिँ त्यो एउटा संरचना बनाउँदाखेरि तपाईँहरूले पनि चासो गर्नुपर्छ, चासोपूर्वक त्यस्तो संरचना बनाउनुपर्छ। त्यसले तपाईँहरूको एउटा एडभोकेसी गर्नेछ, तपाईँहरूको हितमा लबिङहरू गर्नेछ। मैले अलिकति त्यो मैले तपाईँलाई जोडेको, मैले यो अलिकति हाम्रो चाहिँ काठमाडौँमा पनि साना किसान रहेछ, यो एउटा गर्व लागेर म पनि एउटा साना किसानको मान्छे, मेरो ठाउँमा मैले सुरुमा साना किसान ल्याउनुपर्छ भनेर लाग्ने मान्छे म। साना किसानमा म सदस्य चाहिँ बस्दिनँ भने साथीहरूले राख्नुभयो, त्यतिखेर म पढाउँथेँ, म पढाउने मान्छे किन साना किसानमा बस्ने भने, तर मेरो खेती पनि गर्थेँ मैले, वस्तुभाउ पनि पाल्थेँ। अनि अहिले तपाईँ बस्नै पर्छ, तपाईँ बसेपछि सबै मान्छे यहाँ आबद्ध हुन्छन् भन्ने साथीहरूको आयो, कर्मचारी साथीहरूको आयो। त्यसपछि म एउटा समूहको अध्यक्ष बसेँ, त्यसपछि लेखा सुपरिवेक्षण समितिमा बसेँ, सञ्चालक भएँ, अध्यक्ष भएँ, तेस्रो कार्यकाल भयो। दिन चाहन्छु भने यो संस्थामा आबद्ध हुनुभएको छ, 454 जना मान्छे आबद्ध हुनुभएको छ, अहिले आइसकेको छ। 454 जना होइन, संस्थाको सबलीकरण, सशक्तिकरण र दिगो रूपमा चलाउनको लागि पनि यो सदस्यलाई चाहिँ तपाईँहरूको यो 5वटा वडा समेट्ने भनेको छ। 5वटा वडाको हरेक घरको मान्छेलाई सदस्य बनाउन जरुरत छ। हाम्रो न्यूनतम मान्यता के हो भन्दाखेरि एक घर एक सदस्य अनिवार्य भन्छौँ हामी। एक घर एक सदस्य भन्यो भने कसैले मलाई छुट्यायो भने त्यो खालको चाहिँ आरोप पनि आएन। एक घर एक सदस्य बनाइदिएपछि यसको संस्था सबल बन्छ, सक्षम बन्छ, यसको आन्तरिक स्रोत बढ्छ। आन्तरिक स्रोत बढेपछि यसले बढी कमाउँछ, बढी कमाएपछि तपाईँहरूलाई लाभांशहरू पनि बढिदिन सक्छ, सेवा र सुविधा पनि बढिदिन सक्छ। त्यो हिसाबले भोलिका दिनमा यसरी लाग्नुपर्छ। यो अलिकति सङ्गठनात्मक संरचनाको बारेमा, यसको आन्तरिक स्रोत बढाउने बारेमा यो मैले निवेदन गरेँ। अर्को आन्तरिक स्रोत बढाउने कुरामा तपाईँहरूले बचतलाई पनि समय सापेक्ष बढाउनुपर्छ, समय सापेक्ष बचत गर्नुपर्छ। बचत किन गर्ने भन्ने प्रश्न आउँछ। तपाईँलाई सहकारी भन्ने बित्तिकै आज यहाँ आएर चाहिँ साधारण सभामा कसैले भनेको सुन्दा अनि किताब पढ्दा चाहिँ के हो के हो सहकारी भन्ने लाग्छ। सहकारी तपाईँ हाम्रो बाबु बाजे हजुरबाउ जिजुबाउको पालादेखि चलाउँदै आएको चिज हो। यो 5 वर्ष अगाडिबाट सुरु गरेको चिज हो र यो हाम्रो हजुरबाउ जिजुबाउले चलाएको सहकारी हो। सहकारी भनेको सँगसँगै मिलेर काम गर्ने हो। जसरी हिजो हाम्रो जिजुबाउको पालामा हजुरबाउको पालामा एउटा घर बनाउनु पर्यो भने नाल बोकेर ल्याइन्थ्यो, थाम बोकेर ल्याइन्थ्यो, एउटाले सक्थ्यो? सक्दैन थियो, सबै मिलेर बोकेर ल्याउँथ्यो। त्यो सहकार्य। जब हामीले हाम्रो चाहिँ काम गर्छौँ, मेला पर्वमा अरूलाई बोलाउँछौँ, अर्काकोमा पनि जान्छौँ, त्यो सहकार्य। जब हाम्रो धर्म कर्म गर्छौँ, पर्व आयोजना गर्छौँ, त्यो बेलामा आफूले नसकेर अर्कालाई पनि बोलाउँछौँ, त्यो हो सहकारी। जब हामी मर्दाखेरि सबै मिलेर चाहिँ त्यसको चाहिँ काजक्रिया गराउँछौँ, दाह संस्कार गराउँछौँ, त्यो हो सहकारी, त्यो हो सहकारी। त्यही सहकारीको रूप चाहिँ अहिले विकसित रूप हो यो। त्यो हिसाबले अहिले चाहिँ अब बचत गर्ने, के गर्ने, या मिटिङ बस्ने, यस्तो खालको चाहिँ यो परिपाटीबाट अलिक परिष्कृत ढङ्गले चाहिँ अगाडि बढिएको चिज हो। अनि बचत पनि किन गर्ने? आज मात्रै गरिया बचत हो, हिजो पनि बचत गर्ने। धेरै यहाँ आमाहरू पनि हुनुहुन्छ, मेरो पनि आमा हुनुहुन्छ, 92 वर्षको आमा हुनुहुन्छ, 100 वर्षको बुवा हुनुहुन्छ। 100 वर्षको बुवा अहिले पनि काम गरिरहनु भएको छ, हिँडिरहनु भएको छ। अनि आमाले म सानो हुँदा चाहिँ त्यो कसौडीमा चाहिँ मेरो घरमा चाहिँ 13 जना मान्छे, 5वटा दाजुभाइ, 5वटा दिदीबहिनी, 2टा आमा, एउटा बा, 13 जना मान्छे, 13 जनालाई भात पकाउनु पर्यो नि 9-10 माना त त्यतिखेर त भात पकाउनु पर्थ्यो, खाना बनाउनु पर्थ्यो। त्यतिखेर त म पनि एक माना सकाउँथेँ, तर अहिले एक माना पकायो भने हाम्रो घरमा 4 जनालाई पुग्छ है। अनि त्यतिखेर त्यो 10-11 माना चामल पकाउँदा चाहिँ 10-11 मुठी चाहिँ यसो झिकेर यतातिर राख्नु, यो के गरे भने सह जान्छ भनेर। वास्तवमा सह जान्छ भने है, त्यो बचत गरिया। तपाईँ एक माना झिक्दा खासै फरक पर्दैन, 1-2 गाँसको चाहिँ घटी हुने त हो एउटालाई। अनि एक छाकमा एक माना, एक दिनमा 2 माना, महिनामा 60 माना, कति पाथी? 7.5 पाथी। अनि त्यसपछि वर्षमा कति भयो? 90 पाथी। 90 पाथी भने कति? 4.5 मुरी। अनि 4.5 मुरी नपुग्ने रहेछ, अनि क्या बेसाउनु पर्ने रहेछ भने त्यसले काम गर्यो। अनि अब पुग्ने रहेछ भने 4.5 मुरी त बचत भयो नि। हो, बचत भने त्यसो हो, एउटा कुरो त्यो हो, हिजो पनि गर्ने गरेको कुरा हो त्यो, आज पनि हो, त्यसरी गर्ने हो बचत भने। बचत गर्ने, बचत बनाउनु कहाँ आउँछ बचत? यो खालको प्रश्न आउँछ। हो, त्यो हिसाबले बचतको कुरालाई यसरी गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ हामीले फजुल खर्च घटाउने।
नगरपालिका वडा नम्बर 1 बस्ने श्री यमुना पुडासैनीले यस झोरमहाङ्काल साना किसान कृषि सहकारी संस्था लीको रु 100 दरको सेयर किता नम्बर 16,901 देखि 17,110 अनि अर्को 37,371 देखि 37,570 र 44,071 देखि 44,170 सम्मको जम्मा 510 किता सेयर बापत जम्मा रु 51,000 अक्षय रुपी 51,000 रुपैयाँ मात्र बुझाई यस संस्थाको सेयर खरिद गर्नुभएको भएकोले यस संस्थाको छाप लागेको यो प्रमाणपत्र पेश गरिएको छ।
मौका उपलब्ध गराउनुहुनेछ भन्ने आशा गरेका छौँ। उहाँ हाम्रो बागमती प्रदेश सरकार नीति तथा योजना आयोगका सदस्य आदरणीय डाक्टर दिपेन्द्र श्रेष्ठलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनुको निमित्त यस स्टेजमा आमन्त्रण गर्दछु।
र यो एकदमै राम्रो सहकारीमा हुनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यो सहकारीको मैले तीनवटा महत्त्वपूर्ण राम्रो पक्ष देखेँ। सबैभन्दा पहिलो कुरा भनेको यो सहकारीको आर्थिक स्वास्थ्य एकदमै राम्रो छ। मैले यो सबै डकुमेन्ट हेरेँ, रामकुमारजीले प्रस्तुत पनि गर्नुभयो। यो सहकारीको आर्थिक अवस्था अत्यन्तै राम्रो छ, पहिलो कुरा। दोस्रो कुरा, यो सहकारीको नेतृत्ववर्गसँग म एकदमै प्रभावित भएँ। अध्यक्ष स्वयं रामकुमारजी हुनुहुन्छ, उपाध्यक्ष साथी लगायत लेखा समितिका, यो सहकारीलाई कन्ट्रोल गर्ने लेखा समितिका संयोजक इभन यसको सदस्य, यही स्कुलका उपप्राध्यापकज्यू, यो सहकारीको प्रतिनिधित्व गर्ने अथवा यो सहकारीको नेतृत्व गर्ने महानुभावहरू अत्यन्त राम्रो हुनुहुन्छ। तसर्थ यो सहकारी राम्रो छ। र तेस्रो कुरा, यो सहकारीका सेयरधनी महानुभावहरू, तपाईँ सेयरधनी आदरणीय दिदी आमाहरू, तपाईँहरू यो सहकारीप्रति कति प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा आजको यो उपस्थितिले देखाएको छ। यहाँ आयोजकले जति मूल्याङ्कन गरेर कुर्ची राखेको छ, सबै कुर्ची भरिएको छ र आयोजकले बोलाएका सबै अतिथिहरूले छोटो लामो जति बोले पनि तपाईँहरूले एकदम धैर्यताका साथ सुनेर यो कार्यक्रमको अन्त्यसम्म बस्नलाई तपाईँहरू तत्पर रहनुभएको छ। तसर्थ तपाईँहरू यो सहकारीप्रति प्रतिबद्ध हुनुहुन्छ। यो तिनवटा पक्षले गर्दाखेरि यो सहकारी एकदमै राम्रो छ भन्ने कुरा देखाउँदछ। र तपाईँहरूले यो सहकारीसँग निर्धक्क आफ्नो कारोबार गर्नुहोस्, आफ्नो व्यवहार गर्नुहोस्। यो सहकारीले तपाईँलाई राम्रो गर्छ नराम्रो गर्दैन भन्ने कुरा मैले सबैभन्दा पहिला तपाईँलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा, यो सहकारी जहाँ छ, हामी काठमाडौँको एउटा कुनामा बसेर यो साना किसान सहकारीको अभ्यास गरिरहेका छौँ अथवा कृषि कर्म गरिरहेका छौँ। यो काठमाडौँ भनेको देशको 40 लाख जनसङ्ख्याको ठाउँ हो। यहाँ जति तरकारी उत्पादन गर्नुहोस्, जति दुध उत्पादन गर्नुहोस्, जति मासु उत्पादन गर्नुहोस्, बालुवामा पानी हाले जस्तो जति उत्पादन गरे पनि यहाँ राम्रो बजार छ। तसर्थ तपाईँहरू राम्रो ठाउँमा बसेर यो कृषि अभ्यास गर्न पाउनुभएको छ। तपाईँहरूले आफ्नो उत्पादनलाई जति बढाउनु भए पनि तपाईँलाई बजारको समस्या छैन। तसर्थ अहिले तपाईँ साना किसानको परिवारको सदस्य भएर तपाईँहरूले यो कृषि अभ्यास गरिरहनु भएको छ। तपाईँहरूको आफ्नो कृषि कर्म, आफ्नो कृषि फर्मलाई एकदमै ठुलो ठुलो बनाउनुहोस्, बढाउनुहोस्। यहाँ धेरै राम्रो मार्केट भएको ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो कृषि बढाउनु भनेको पैसा छाप्नु जस्तै हो। म बागमती प्रदेशको कृषि मन्त्रालय हेर्ने योजनाको सदस्य हुँ। म धेरै जिल्लामा घुमिरहेको हुन्छु, मैले कृषि कर्म हेरिरहेको हुन्छु। किसानहरूले दुःख गरेर तरकारी बनाएका हुन्छन्, दुध उत्पादन गरेका हुन्छन्, मासु बनाएका हुन्छन्, बाख्रा राँगो पालेका हुन्छन्, तर बजारको अभावमा उनीहरू छटपटिरहेका हुन्छन्, तपिएका हुन्छन्। तर तपाईँहरू जुन ठाउँमा कृषि कर्म गर्दै हुनुहुन्छ तपाईँहरूलाई कहिल्यै पनि बजारको अभाव छैन। तसर्थ यो अवसरलाई सदुपयोग गर्दै आफ्नो कृषि आयत्तलाई बढाउनुको लागि मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो देश र यो देशका जनता, हामी सबै जनता, हामी समृद्धि पाउनुको लागि, हामी धनी हुनुको लागि यो देशले चारवटा क्षेत्रलाई निर्णय गरेको छ। सबैभन्दा पहिलो कृषि कर्म हो, दोस्रो पर्यटन हो, तेस्रो जलविद्युत हो र चौथो उद्योग। यो मध्ये देशले सबैभन्दा बढी प्राथमिकता दिएको जुन क्षेत्र छ कृषि क्षेत्र, यो देशले, यो प्रदेशले। तसर्थ तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो कृषि क्षमतालाई बढाउनुहोस्, सकेसम्म धेरै उत्पादन गर्नुहोस् भन्ने कुरा मैले तपाईँलाई अनुरोध गर्न चाहेँ। र तेस्रो कुरा, म तपाईँहरूकै छिमेकी टोखा वडा नम्बर 2 वडा नम्बर 2 मा बस्ने तपाईँहरूकै भाइ भतिज, म प्रदेश नीति योजनाको सदस्य छु। म यो प्रदेशको कृषि मन्त्रालय हेर्छु र कृषि मन्त्रालयका नीति योजना गर्ने काममा म लागिरहेको हुन्छु। र तपाईँहरूलाई तपाईँहरूकै भाइ भतिजको नाताले के भन्न चाहन्छु भन्दाखेरि यो सहकारीको प्रगतिको लागि र यो सहकारी मार्फत तपाईँहरूको कृषि कर्म मार्फत प्रगतिको लागि मैले मेरो क्षमता, मेरो सम्पर्क, मेरो चिनजानका मान्छे जे जे मैले प्रयोग गर्न सक्छु, मेरो सम्पूर्ण शक्ति प्रयोग गरेर तपाईँहरूको आफ्नो आर्थिक क्षमता बढाउनुको लागि र यो सहकारीको प्रगतिको लागि म तपाईँहरूलाई सहयोग गर्न तयार छु भन्ने कुरा म तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। र बागमती प्रदेशबाट तपाईँहरूले राम्रो सहयोग पनि प्राप्त गर्नुभएको छ। 3% ब्याजदरमा तपाईँहरूले ऋण पनि प्रयोग गरिराख्नु भएको छ। यस्तै भविष्यमा बागमती प्रदेशबाट पाउने अन्य थुप्रै सेवाहरू छन्। तपाईँहरूलाई मल बिजनको कुरा हुन्छ, बिउ बिजनका कुराहरू छन्, माटो परीक्षणका कुरा छ, तालिमका कुरा छन्, सहुलियतका कुरा छन्। यी कृषि कर्म सम्बन्धित कुराहरू जुन बागमती प्रदेश कृषि मन्त्रालय दिन सक्छ, ती सबै काममा तपाईँहरूले यदि अपेक्षा गर्नुहुन्छ, तपाईँ प्रक्रियामा लाग्नुहुन्छ भने म मेरो तर्फबाट सम्पूर्ण रूपमा सहयोग गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा तपाईँहरूलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि, हामी यो झोर भनेको म त झोरको छिमेकी, यो कृषि उत्पादनको लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र। तपाईँहरूले कृषि उत्पादन मार्फत आफ्नो जीविकोपार्जन गर्नुभएको छ र तपाईँले यसो गरिरहँदाखेरि हामीले देखेका छौँ कृषि उत्पादन बढाउनुको लागि यो पाँचखालदेखि धादिङ विभिन्न ठाउँमा किसानहरूले कृषि उत्पादन बढाउनुको लागि विभिन्न खालको कीटनाशक औषधिहरू प्रयोग गर्ने, विभिन्न खालका औषधि प्रयोग गरेर कृषि उत्पादन बढाउनुको लागि प्रयोग गरिरहेका थिए। र पाँचखालमा तपाईँले देख्नु भएको छ आज उनीहरूले कृषि उत्पादन धेरै बढाए, तर सँगसँगै आज पाँचखालका प्रत्येक घरमा जस्तै गरी त्यहाँ क्यान्सरका रोगीहरू देखिएका छन्। तसर्थ हाम्रो कृषि उत्पादन बढाउनुको लागि हामीले कीटनाशक औषधि अथवा त्यस्ता औषधि धेरै प्रयोग गऱ्यौँ भने हाम्रो आजलाई तरकारीको उत्पादन बढ्छ, हाम्रो आम्दानी बढ्छ, तर यो तरकारी खाने मान्छेलाई मात्रै रोग लाग्ने होइन। हामी विषादी प्रयोग गर्ने, हामीले तरकारी नखाँदा पनि त्यो तरकारी छर्दा मात्रै पनि हामीलाई पनि रोग लाग्छ भन्ने कुरा मनन गरेर तपाईँहरूले यो विषादीहरू प्रयोग नगरिकन, प्रयोग गर्नै परे जैविक विषादी प्रयोग गरेर तरकारी उत्पादन गर्नलाई, दुध उत्पादन गर्नलाई र मासु उत्पादन गर्नलाई मैले अनुरोध गर्दै म तपाईँहरूको यो कार्यक्रमलाई अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नुको लागि र यो सहकारी मार्फत तपाईँहरूको आफ्नो निजी जीवनको आर्थिक समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय किसान।
धन्यवाद आदरणीय सर दिपेन्द्र श्रेष्ठलाई। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा अनेकन त्रुटिहरू भए होलान्, ती अनेकन त्रुटिहरूलाई एकमुष्टमा क्षमा गरिदिनु हुन्छ भन्ने आश गरेको छु। यसै गरी हाम्रो यो उद्घाटन सत्रको कार्यक्रममा तपाईँ सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि लगायत सम्पूर्ण सेयर सदस्यहरू अन्तसम्म बसेर यो कार्यक्रमलाई, यो पाँचौं वार्षिक साधारण सभालाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नलाई जुन सहयोग गर्नुभयो, जहाँ जहाँबाट सहयोग गर्नुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णलाई पुनः नमस्कार अभिवादन भन्दै आजको यस उद्घाटन सत्रमा म यो माइक्रोफोन हाम्रा कार्यक्रमका सभापति आदरणीय संस्थाका अध्यक्ष रामकुमार दुलाललाई हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका यमुना पुडासैनी सरी रामकुमार अधिकारीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका यहाँबाट ओझेल पर्न चाहन्छु। हाम्रो भेट दोस्रो सत्रमा हुनेछ। हस्त धन्यवाद, नमस्कार, जय सहकारी, जय अभिवादन।
छलफल गरेर यो 10वटा प्रस्ताव उप चाहिँ छलफल गरेर निर्णय गर्न पर्ने हुन्छ र त्यो निर्णय गरेर अनि हामी यहाँबाट बिदा हुन्छौँ। हामी धेरै समय अब नलिकन चाहिँ यो कार्यक्रम समापन गर्नेतिर लाग्नेछौँ। यो कार्यक्रमको चाहिँ पहिलो सत्रका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र हाम्रा संस्थाका सञ्चालक सदस्य, लेखा सुपरिवेक्षण समितिका सदस्य र सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्ना महत्त्वपूर्ण समयलाई ख्याल गर्दै हाम्रो यो संस्थामा आएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हामी अब दोस्रो सत्रमा प्रवेश गर्नुभन्दा अगाडि हामी जम्मा 2-3 मिनट चाहिँ ब्रेक गरौँ। तपाईँहरूलाई नि अलिकति बस्दा बस्दा गाह्रो भएको होला, अलिकति फ्रेस हुनु पर्ला, केही होला। अब 5 मिनट जति यो कार्यक्रमलाई चाहिँ यहीँ ब्रेक गरेर 5 मिनटपछि यो कार्यक्रम सुरु गर्ने र लगभग 15-20 मिनटभित्र त्यो कार्यक्रम सिद्ध्याउने गरी हामी यहाँ तयारी गर्छौँ। यही
4,44,952 रुपैयाँ 33 पैसा रहेको थियो भने यस वर्ष 5,73,706 रुपैयाँ 66 पैसा रहेको छ। यसै गरी निक्षेपतर्फ गत वर्ष 94,38,119 रुपैयाँ रहेको थियो भने यस वर्ष 1,10,13,017 रुपैयाँ 24 पैसा रहेको छ। यसै गरी अन्य दायित्व गत वर्ष 74,668 रुपैयाँ थियो भने यस वर्ष 1,55,566 रुपैयाँ 87 पैसा रहेको छ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट ऋण गत वर्ष 84,46,666 रुपैयाँ 67 पैसा रहेको थियो भने यस वर्ष 43,32,500 रुपैयाँ मात्रै रहेको छ। हाम्रो कुल पुँजी तथा दायित्व गत वर्ष 2,30,08,163 रुपैयाँ 20 पैसा रहेको थियो भने यस वर्ष 2,15,99,277 रुपैयाँ 7 पैसा रहेको छ। यसै गरी हाम्रो सम्पत्तितर्फ नगद तथा बैङ्क मौजात गत वर्ष 26,97,052 रुपैयाँ 59 पैसा रहेको थियो भने यस वर्ष 37,62,251 रुपैयाँ 33 पैसा रहेको छ। कर्जा लगानीतर्फ हाम्रो गत वर्ष 2,01,75,883 रुपैयाँ रहेको थियो भने यस वर्ष 1,66,66,069 रुपैयाँ मात्रै रहेको छ। अन्य सम्पत्ति गत वर्ष 38,817 रुपैयाँ 46 पैसा रहेको थियो भने यस वर्ष 1,03,300, सरी, 10,33,653 रुपैयाँ 26 पैसा रहेको छ। यसै गरी स्थिर सम्पत्ति गत वर्ष 96,810 रुपैयाँ 15 पैसा रहेको थियो भने यस वर्ष 1,37,303 रुपियाँ 48 पैसा रहेको छ। कुल सम्पत्ति गत वर्ष 2,30,08,163 रुपियाँ 20 पैसा थियो भने यस वर्ष 2,15,99,277 रुपियाँ 7 पैसा रहेको छ। त्यो भयो हाम्रो सम्पत्ति र दायित्वतर्फको। अब म नाफा नोक्सान, कति नाफा गर्यो, कति आम्दानी गर्यो, कति केमा खर्च गर्यो भन्ने कुराको हिसाब प्रस्तुत गर्न गइरहेको छु। 2081 असार 31 गते आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान हिसाब। आम्दानीतर्फ ब्याज आम्दानी गत वर्ष 18,11,704 रुपियाँ रहेको थियो भने यस वर्ष 26,52,914 रुपियाँ 95 पैसा रहेको छ। अन्य सञ्चालन आम्दानीतर्फ गत वर्ष 3,20,896 रुपियाँ 97 पैसा रहेको थियो भने यस वर्ष 7,86,997 रुपियाँ 42 पैसा रहेको छ। कुल आम्दानी गत वर्ष 21,32,600 रुपियाँ 97 पैसा रहेको थियो भने यस वर्ष 34,39,912 रुपियाँ 37 पैसा रहेको छ। अब खर्चतर्फ ब्याज खर्च गत वर्ष ब्याज खर्चमा गत वर्षमा 6,38,939 रुपियाँ रहेको थियो भने यस वर्ष 7,47,069 रुपियाँ रहेको छ। यसै गरी ऋणमा ब्याज खर्च गत वर्ष 2,68,663 रुपियाँ 52 पैसा रहेको थियो भने यस वर्ष 2,62,723 रुपियाँ 46 पैसा रहेको छ। कर्मचारी खर्च गत वर्ष 4,26,000 रहेको थियो भने यस वर्ष पनि 4,26,000 नै रहेको छ। कार्यालय सञ्चालन खर्चमा गत वर्ष 4,45,107 रुपियाँ 34 पैसा रहेको थियो भने यस वर्ष 10,03,000 सरी 10,03,000 10,36,565 रुपियाँ 43 पैसा रहेको छ। रास खर्च गत वर्ष 32,270 रुपियाँ 5 पैसा रहेको थियो भने यस वर्ष 45,767 रुपियाँ 83 पैसा रहेको छ। कर्जा नोक्सानी व्यवस्था गत वर्ष 52,400 रुपियाँ रहेको थियो भने यस वर्ष 1,28,754 रुपियाँ 33 पैसा रहेको छ। जम्मा खर्च गत वर्ष 18,63,379 रुपियाँ 91 पैसा रहेको थियो भने यस वर्ष 26,46,880 रुपियाँ 5 पैसा रहेको छ। आयकर कट्टी गर्नु अघिको नाफा गत वर्ष 2,69,221 रुपियाँ 6 पैसा रहेको थियो भने यस वर्ष 7,93,032 रुपियाँ 33 पैसा रहेको छ। आयकर व्यवस्था गत वर्ष 13,461 रुपियाँ 5 पैसा रहेको थियो भने यस वर्ष 79,303 रुपियाँ 23 पैसा रहेको छ। यस वर्षको खुद नाफा, हाम्रो यस वर्षको खुद नाफा 7,13,729 रुपियाँ 7 पैसा रहेको छ। तपाईँहरूले यो खर्च र आम्दानीको जुन मैले भने त्यो हाम्रो अडिट रिपोर्ट हेरेर यहाँ अनुसूची अनुसार के कुन कुन कुरामा के के खर्च भएछ अडिट रिपोर्टमा अनुसूची छ, त्यही अनुसार पछाडि हेर्न पनि सक्नुहुनेछ है। प्रमुख लेखा नीति तथा टिप्पणीहरू आर्थिक वर्ष 2080-81। कम्पनीको सामान्य परिचय। यस सहकारी संस्थाले छरिएर रहेका ससाना रकमलाई सहकारीको माध्यमबाट बचत गर्ने बानी बसाली त्यस्ता रकमलाई कृषि आय आर्जन गर्ने क्षेत्रमा लगानी गरी आफ्ना सदस्यहरूको आर्थिक विकासमा टेवा पुर्याउने मुख्य उद्देश्यले सहकारी ऐन अनुसार टोखा नगरपालिकाको कार्यालयमा मिति 2076 7 महिना 15 गते दर्ता नम्बर 017677 मा दर्ता भई कार्य गरिरहेको छ। संस्थाले मिति 2076 8 महिना 26 गते आन्तरिक राजस्व विभागमा दर्ता गरी 612629844 स्थायी लेखा नम्बर प्राप्त गरेको छ। वित्तीय विवरण तयारीको आधार। प्रस्तुत लेखा नीतिहरूमा अन्यथा उल्लेख भएका अवस्थाहरू बाहेक संस्थाको आर्थिक कारोबारहरूको लेखाको सर्वमान्य सिद्धान्तहरू सहकारी ऐन, नियम र सहकारी विभागबाट जारी निर्देशनको अधीनमा रही तयार पारिएको छ। संस्थाको आर्थिक विवरणहरू ऐतिहासिक मूल्यको आधारमा तयार गरिएको छ। कर्जा सापटीको ब्याज नगद आधारमा आम्दानी जनाइएको छ। संस्थाको वित्तीय विवरण अविच्छिन्न सञ्चालन निकायको अवधारणालाई आधार मानी तयार पारिएको छ। स्थिर सम्पत्ति। स्थिर सम्पत्ति वासलात परल मूल्यबाट आयकर ऐन अनुसार राजकट्टी गरी खुद रकममा देखाइएको छ। एक वर्षपछिसम्म पनि प्रयोगमा आइरहने तथा रु 2000 माथिको खरिदलाई मात्र पुँजीकरण गर्ने नीति रहेको छ। संस्थाले स्थिर सम्पत्तिमा आयकर ऐन 2058 अनुसार घट्दो रास प्रणालीबाट अनुसूची 2 मा व्यवस्था भए अनुसारको दरले रासकट्टी गणना गरेको छ। सेयर लगानी। संस्थाले सहकारीसँग सम्बन्धित सङ्घ संस्थाहरूको सेयर खरिद गरेको छ। संस्थाले सूचीकृत कम्पनीमा सेयर लगानी गरेको छैन। नगद र बैंक मौजदात। नगद र बैंक मौजदातमा संस्थाको असार मसान्तमा रहेको नगद तथा विभिन्न बैंकहरूमा रहेको मौजदात देखाइएको छ। कर्जा तथा सापटी। संस्थाको समिति तथा उपसमितिका पदाधिकारीहरूलाई ऋण लगानी गरिएको छ। केही कर्जाहरू बिना धितो सामूहिक जमानीमा लगानी गर्ने गरिएको छ। कर्जा नोक्सानी व्यवस्था गरिएको भए तापनि सहकारी ऐनले तोके बमोजिम कर्जा वर्गीकरण गरिएको छैन। जगेडा कोष। सहकारी ऐन 2074 अनुसार आयकर व्यवस्था पछिको नाफाको 25% रकम जगेडा कोषमा जम्मा गरिएको छ। अन्य कोषहरू। सहकारी ऐन 2074 अनुसार खुद बचतको 25% रकम जगेडा कोषमा सारेपछि बाँकी रकमको 25%ले हुने रकम संरक्षित पुँजी फिर्ता कोषमा जम्मा गरिएको छ र 0.5% रकम सहकारी प्रवर्धन कोषमा जम्मा गरिएको छ। सो पश्चात बाँकी रकमको 65% सेयर लाभांश कोष, 5% सहकारी शिक्षा कोष, 5% कर्मचारी बोनस कोष, 5% संस्था विकास कोष, 5% घाटापूर्ति कोष, 5% सामुदायिक विकास कोष, 5% संस्था स्थिरीकरण कोष, 5% जोखिम व्यवस्थापन कोषमा रकम जम्मा गरिएको छ। सहकारी प्रवर्धन कोष र संस्था स्थिरीकरण कोषमा छुट्याइएको रकम सम्बन्धित निकायको खातामा जम्मा गर्नुपर्नेमा गरेको पाइएन। त्यसैले सो रकमहरू सम्बन्धित निकायको खातामा जम्मा गर्नुपर्ने देखिन्छ। आम्दानीको लेखाङ्कन। संस्थाले कर्जामा पाकेको ब्याज आम्दानीलाई सहकारी मापदण्ड अनुरूप नगद प्राप्तिको आधारमा लेखाङ्कन गर्ने नीति रहेको छ। ब्याज खर्च। संस्थाले स्वीकार गरेको बचत हिसाबमा वास्तविक आधारमा वार्षिक 365 दिनको आधारमा त्रैमासिक रूपमा ब्याज खर्च लेखी बचतमा पुँजीकृत गरिएको तथा दिनुपर्ने दायित्वमा मिलान गरिएको छ। बचतमा दिइने ब्याज खर्च प्रोद्भावी आधारमा खर्च लेख्ने गरिएको छ। आयकर व्यवस्था। आयकर ऐन 2058 अनुसूची 1 करका दरहरू बमोजिम सहकारी ऐन 2074 बमोजिम नगरपालिका क्षेत्रभित्र सञ्चालन भएको बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई 10%का दरले कर लाग्ने व्यवस्था भए अनुसार खुद करयोग्य नाफाको 10%का दरले आयकर व्यवस्था गरिएको छ। धन्यवाद।
सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुहुने आब 2080-81 को वार्षिक प्रतिवेदन तथा चालु आबको कार्यक्रम प्रस्तुत तथा अनुमोदन सम्बन्धमा भनेर हाम्रो अब हामीले आज 10वटा प्रस्ताव उप चाहिँ छलफल गरेर पारित गर्नुपर्ने हुन्छ। त्यो मध्ये मैले अघि नै चाहिँ वाचन गरेको यो प्रतिवेदन फेरि वाचन गर्नुपर्छ? पर्छ? तपाईँहरूले अहिले सबै बुझिया छ नि हैन? कार्यक्रमहरू आगामी दिनमा हामीले गर्ने योजनाहरू लगायत कुराहरू समेटेर मैले प्रतिवेदन बनाएर पेश गरेँ। तपाईँहरूलाई अब त्यो प्रतिवेदन पेश गरिरहँदा अब त यो हामीले पारित पनि गर्दै जानुपर्छ। अब त्यसमा तपाईँहरूलाई केही प्रतिवेदन त बनाएको रहेछ, यो प्रतिवेदनमा यति यति कुरा चाहिँ समेट्न पाएको भए अझै संस्था अगाडि बढाउन सजिलो हुन्थ्यो भन्ने लागेको छ कसैलाई भने त्यसको सल्लाह सुझाव तपाईँहरूले दिनुहुन्छ। अब त्यस्तो लागेको छैन भने चाहिँ त्यसलाई ताली बजाएर पारित गर्नुपर्ने हुन्छ। मैले वाचन गरेको प्रतिवेदनमा केही छ तपाईँहरूको राय सुझाव भन्नुहोस् है, तपाईँहरूले पनि यहीँ आएर बोल्न पाउनुहुन्छ। यो प्रतिवेदनमा यो यो कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने केही लागेको छ अथवा हामीले गरेका भन्दा गलत कुराहरू केही प्रतिवेदनमा लेखेर चाहिँ प्रचार गरेका छौँ भने तपाईँहरूले चाहिँ कुरा उठाउन पाउनुहुनेछ, सल्लाह सुझाव दिन पाउनुहुनेछ। तपाईँहरूको केही कुरा छ भने राख्नको लागि अनुरोध गरी, कसैलाई त्यस्तो इच्छा छ भने हात उठाएर चाहिँ यहाँ आउन अनुरोध छैन कसैको? ल ताली बजाएर पारित गरिदिनुहोस् त्यसो भए। अब हाम्रो बुँदा नम्बर 2 मा 2080-81 को लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत तथा अनुमोदन सम्बन्धमा हाम्रो अघि न लेखा सुपरिवेक्षण समितिको संयोजक कल्पना दुलालज्यूले चाहिँ एउटा प्रतिवेदन पेश गर्नुभएको थियो हाम्रा संस्थाका विभिन्न विषयवस्तुहरूलाई समेटेर। त्यसमा तपाईँहरूको केही कुरा राख्नुपर्ने छ? केही कुरा राख्नुपर्ने भए राखौँ, सल्लाह सुझाव छैन भने त्यसलाई पनि ताली बजाएर अनुमोदन गर्न अनुरोध गर्छु। ल दुईटा पास भयो। 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत तथा अनुमोदन सम्बन्धमा लेखा परीक्षण प्रतिवेदनको केही सारांश महत्त्वपूर्ण कुराहरू हाम्रो प्रबन्धकज्यूले भर्खर प्रस्तुत गर्नुभएको छ। त्यसमा तपाईँहरूलाई केही जिज्ञासा छ भने पनि राख्न सक्नुहुन्छ। छ केही? र ताली बजाएर पास गरिदिनुहोस्। अब 2081-82 को लेखा परीक्षण गर्नका लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा अघि नै हाम्रो प्रबन्धकज्यूले वाचन गरिरहँदा चाहिँ हाम्रो चाहिँ लेखा परीक्षक काशीराज अधिकारीले चाहिँ तयार पार्नुभएको प्रतिवेदन भनेर गर्नुभएको थियो। उहाँ काशीराज अधिकारी भन्ने अडिटर हुनुहुन्छ। उहाँले हाम्रो चाहिँ वर्ष दिनभरिको लेखाजोखा चाहिँ हाम्रो त हेरेर हाम्रो आय व्यय विवरण हेरेर लेखा परीक्षण प्रतिवेदन तयार पार्नुभएको थियो भने अब हामीले चाहिँ 81-82 को लागि पनि लेखा परीक्षक नियुक्ति गर्नुपर्ने हुन्छ, उहाँको पारिश्रमिक तोक्नुपर्ने हुन्छ। हामीले अघिल्लो वर्ष उहाँलाई 25,000 रुपियाँ दिएका छौँ। अब काशीराज अधिकारीलाई यसपालि पनि अब कसलाई नियुक्ति गर्ने भन्ने हामीले निर्णय गर्नुपर्ने हुन्छ। कसलाई नियुक्ति गर्दा हुन्छ तपाईँहरूको पनि त्यस्तो चाहिँ अब यो काशीराज अधिकारी भन्दा राम्रो लेखा परीक्षक फलानु हुनुहुन्छ, उहाँलाई गराउनु पाए अझ राम्रो हुन्छ भन्ने छ भने तपाईँहरूले पनि प्रस्तावको रूपमा राख्न सक्नुहुनेछ। त्यसको लागि मैले अनुरोध गरेँ। अब हाम्रो तर्फबाट चाहिँ अब के छ, हामीले काशीराज अधिकारीलाई नै गर्दा के फरक पर्यो होइन? हाम्रो तर्फबाट चाहिँ अब हाम्रो सञ्चालकको तर्फबाट चाहिँ हाम्रो चाहिँ काशीराज अधिकारीलाई नै राख्दा हुन्छ भन्ने कुरो आएको छ। तपाईँहरूको केही छ? हुन्छ, काशीराज अधिकारीलाई नै दिँदा हुन्छ, जिम्मा दिँदा हुन्छ। ल ताली बजाउनु त्यसो भए। खै ताली नै बजाउनु जस्तो लाग्छ। हामीले यो संस्था सञ्चालन गर्दै जाँदा जे काम गर्नु पर्यो भने पनि कार्यविधिहरू तयार गर्नुपर्ने हुन्छ र त्यो कार्यविधिलाई कार्यान्वयनमा लैजान्छौँ र साधारण सभाले पारित गराउनु पर्ने प्रावधान हुन्छ। ती कार्यविधिहरूलाई पारित। यसै गरी गत आवामा बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुमोदन सम्बन्धमा भन्ने छ। 227 जना हाम्रो अनिवार्य उपस्थित हुनुपर्छ। हामीलाई लाग्छ यहाँ 227 भन्दा धेरै नै हुनुहुन्छ र हामीलाई चाहिँ 228, 227 भन्दा बढी हुनुपर्छ भने मैले 227 भन्दा बढी भनेपछि अब त्योभन्दा माथि हुनुपर्ने हुन्छ र हामीले यहाँ हेरिरहँदा हामी त्योभन्दा धेरै नै छौँ भन्ने हामीलाई लाग्छ। लगभग 300 को हाराहारीमा हाम्रा सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ भन्ने लागेको छ र हामीले आजको यो साधारण सभा बहुमतभन्दा बढी सङ्ख्याको उपस्थितिमा पारित भएको घोषणा गर्दा हुन्छ। र ताली बजाएर पारित गर्नुहोस्। केही छैन तपाईँहरूको केही बाँकी छ भने भन्नुहोस् है। अब हामी यो समापनतर्फ लाग्छौँ। ल मैले अब यो कार्यक्रम समापन गर्ने अनुमति माग्छु। हाम्रो यो साधारण सभामा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, पत्रकार मित्र, संस्थाका सञ्चालक समिति लगायत लेखा समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय सेयर सदस्यज्यूहरू र सम्पूर्ण अन्य गण्यमान्य व्यक्तित्वहरूमा यस झोरमाङ्काल साना किसान कृषि सहकारी संस्था लिमिटेडको पाँचौं साधारण सभामा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरिदिनु भएकोमा संस्थाको तर्फबाट र म अध्यक्ष रामकुमार अधिकारीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रम सञ्चालनको दौरानमा विभिन्न केही समस्या परेका भए, विभिन्न केही गल्ती कमजोरी भएका भए त्यसको पनि माफी माग्दै यो कार्यक्रम सञ्चालन गर्नका लागि यो प्राङ्गण, यहाँ रहेका फर्निचर लगायत विभिन्न सहयोग गर्नुहुने यस बौणेश्वर स्कुललाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो झोरमाङ्काल साना किसान कृषि सहकारी संस्था लिमिटेडको पाँचौं वार्षिक साधारण सभा यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय।